मलाई उन्मुख चन्दले दिएको ग्लोभ्स हो नि गुरु यो।
ए अस्ति त्यहाँ फेरि इन्डिया आएको छ त्यो।
हजुर, इन्डिया आएछ, आइपिएलको लागि आएको होइन?
आइपिएल होइन, उसको गुरुकोमा ट्रेनिङ गर्दैछ अहिले भोपालमा।
ए ए
त्यो के उसको गुरुको नाम के हो, भारद्वाजले चाहिँ उता भोपालमा खोलेछ कि अहिले, विथ होस्टेल ग्राउन्ड, त्यहाँ एकाडेमी खोलेछ कि।
यसको टिममा परेर नि हट्यो,
परेन अनि त्यहाँ गयो ट्रेनिङ गर्न। जान्छ होला मेरो ख्यालले रिटर्न।
फर्म पनि अलिकति बिग्रिएछ।
छैन कहाँ पहिला जस्तो फर्म हुन्छ अहिले। युएसको टिम हेर न, बवाल छ नि, कस्तो हो न
हर्मित हेर्नु न, फुल फर्ममा छ त्यो मान्छे।
फुल फर्ममा एकदम। बल्कि आर्मीभन्दा कति बेटर उन्मुख होइन। 2012मा हाम्रै उसमा ड्रेसिङ रुममा उसमा होटलमा आउँथ्यो, हाम्रो केटाहरूसँग गफ लडाउँथ्यो, नेपाली बोल्थ्यो।
ह्यारी ए ए मैले काम गरेँ, एकदम my dear मान्छे।
ठिक छ।
भनेको थिएँ कब आ रहा है भाइ, करना है पडकास्ट भनेको थिएँ। तुम्हारे बोर्डको बोलो न, युएसएको टुर गरायो भन्दै थिएँ क्या। हामी सुरु चाहिँ भइसक्यौँ है गुरु, सुरु भइसक्यो। यति यति आनन्दले। अब ती कुरा छन् गुरुसँग गर्नलाई, पिटारा छ क्या मसँग आज।
हुन्छ हुन्छ, मैले पनि खोलिदिन्छु त्यो पिटारालाई।
मलाई सम्झना छ कि गुरु, पोखरा प्रिमियर लिगको पहिलो सिजन होइन, म एकदम लास्ट मोमेन्टमा बोलाएको, राति हिमालय टिभीकै बस चढेर गएँ क्या म, इक्विपमेन्ट राखेको बस।
राइट। ए
त्यो बेला त केही पनि थिएन, फ्लाइट भन्न सकिँदैन थियो होइन।
जोसै जोसमा गयो नि त।
गएँ ल आइज भने आउनु दाइले गएँ, टिकाएको 2 दिनपछि थियो क्यार।
त्यही त्यस्तै त्यस्तै थियो।
अनि पिच रिपोर्ट गर्नुपर्ने, अनि पिच रिपोर्टमा चाहिँ अमन दाइले के भन्यो भने त नगर होइन, मान्छेले तैँले भनेको कुरा नलेला, because who are you भन्ने खालको हुन्छ।
राइट।
सो जगत गुरुलाई समात, गुरुसँग गर भन्दाखेरि, अनि एभ्री टाइम बिहान डर लागिरहेको थियो, गुरु पिच रिपोर्ट गर्नु जाने होइन भनेर नर्भस भएर भन्दा ओ let's go good morning आवाज भने हजुरको त्यो फर्स्ट इम्प्रेसन के मलाई।
होइन, अब कस्तो हुन्छ भने चाहिँ अब क्रिकेटको लागि नै जन्मेको मान्छे हो, राइट। र कसैले क्रिकेटको बारेमा राम्रो गर्छ र मैले त्यसमा अलिकता केही सपोर्ट गर्छु भनेपछि अरू बेटर हुन्छ क्या। सो त्यो इम्पोर्टेन्स कुरा हो होइन। अब आफू तिमी अब मलाई नलेज भएको कुरा मैले सेयर गर्ने हो, मैले जानेको कुरा मैले सेयर गर्ने भने मेरो के हो, मैले सिकेको कुरा अर्थै भएन कि। सो जति मैले सिकेको कुरा चाहिँ मैले सोच्छु कि अलिकता म सेयर गरौँ, अरूले त्यसको बेनिफिट ल्याओस्, अब बाहिरबाट मैले इनपुट पाऊँ, मैले अरू बेटर गर्न सक्छु भन्ने कुरा चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ इन्डिभिजुअली चाहिँ मेरो सोच हो त्यो चाहिँ।
त्यही भएर गुरुको नाम पछाडि गुरु हो कि, जगत गुरु हो कि।
So thank you very much, तपाईँहरूले यति सम्झिनुहुन्छ गुरु भनेर, त्यसको लागि धन्यवाद छ।
त्यो कस्तो जगत गुरु भन्दा डिफ्रेन्ट भाइब्स लाग्छ कि, किनभने कति हुनुहुन्छ कोचहरू, उहाँहरूलाई पनि गुरु भनिन्छ, तर हजुरको चाहिँ त्यो ट्रेडमार्कै जगत गुरु हो कि।
हजुर हो, एक्चुअली मलाई पनि थाहा छ त्यो कुरा, किन मभन्दा सिनियरहरूले पनि मलाई जगत गुरु नै भन्छ भनेपछि त्यो मेरो लागि त्यो रिस्पेक्ट हो एकदमै होइन। सो त्यो उसको लागि उहाँहरूलाई पनि म उत्तिकै नै रिस्पेक्ट गर्छु होइन। सो धन्यवाद भन्छु सबैलाई जतिले मलाई माया गर्नुहुन्छ, यस्तो माया दिइराख्नुहोस् अन्तिमसम्म।
कतिजनालाई सिकाइयो त गुरु है।
सिकायो, धेरै सिकायो, धेरै भयो। ल जर्नी एकदमै लामो छ, एकदमै लामो जर्नी छ यो लाइफको।
नेपाली क्रिकेटको त एउटा सिनोनियम जगत टमाटा पनि हो कि।
अब हजुरहरूले भन्नुहुन्छ भने अफकोर्स भाइहरूले भनेपछि अरूले पनि भनिरहेछ, त्यो हुनु होला, नहुने कुरै छैन।
हजुर।
किन मैले भनौँ न 5 दशकै भइसक्यो होला मेरो क्यारियरमा कि म क्रिकेटमै भिजेको। सो हुनसक्छ, किनभने चाहिँ त्यो जेनेरेसन, फर्स्ट जेनेरेसन हामी आफू नै हो, हामी 1996 ब्याच होइन। उयोभन्दा अगाडि सिनियर दाईहरू हुनुहुन्थ्यो होइन, श्रीनिवास दाई अरूहरू पनि। उहाँहरूले चाहिँ अब त्यो अफिसियल म्याच खेल्नु भएन, तर हामीले चाहिँ एउटा भनौँ न उहाँहरूले सिकाएको कुराहरूलाई हामीले चाहिँ भनौँ 1996मा चाहिँ हामीले चाहिँ फर्स्ट ब्याच हाम्रो होइन खेल्ने मौका पायौँ। त्यसको लागि म thanks भन्छु सबै सिनियर दाईहरूलाई, कोचेसहरूलाई होइन। अब उतिखेर त स्पोन्सरले थिएन, केही थिएन होइन। त्यो त अब भनौँ न त कसरी खेल्यौँ, कसरी के गर्ने भन्ने कुराहरू सबलाई थाहा भएको कुरा हो। तर त्यो लाइफ अहिलेसम्म स्ट्रगलै गर्दैछु कि हामीहरू अहिले पनि। तर आजको क्रिकेट डिफ्रेन्ट छ।
है गुरुले सुरु गर्दाखेरि एउटा जुन थियो नि स्ट्रगल, because अब हाम्रो शरद दाई पारस दाईहरूको जेनेरेसन थियो जुन होइन, भन्नुहुन्थ्यो नि 25 रुपियाँ भत्ता, हजुर त त्योभन्दा अगाडि हो नि त।
एकदमै एकदम। मैले भने 39-40 सालमा खेल्दाखेरि त कति होला त भत्ता। अब नेसनल गेम उतिखेर एउटा टुर्नामेन्ट हुन्थ्यो, नेसनल गेम हुन्थ्यो होइन, राष्ट्रिय प्रतियोगिता, ग्रान्ड नेसनल भन्थ्यौँ हामीहरूले।
ए
पोखरामा उतिखेर 40 सालमा होइन, अब झापामा 39 सालमा खेलेँ भने त्यसमा ग्रान्ड नेसनल पोखरामा खेलेँ मैले। सो त्यो जस्तो कि एकदमै के त्यो फेस्टिभल के, जस्तो कि हामीले चाहिँ एसियन गेम खेल्छौँ, त्यसपछि एसियाड खेल्छौँ होइन, यिनीहरू जस्तै सेम त्यही झलक त्यो चाहिँ हुन्थ्यो त्यसमा चाहिँ होइन। त्यो फोल्ड उतिखेर भनेपछि तपाईँको चाहिँ रिजनल हुन्थ्यो नि कि त्यो चाहिँ अञ्चलहरू हुन्थ्यो होइन, 14 अञ्चलको 14वटा टिम हुन्थ्यो। अब एउटा टिममा कम्तीमा नियर अबाउट 200-300 प्लेयरहरू हुन्थ्यो सबै गेमको। सो त्यो बिग एकदम मेला जस्तै हुन्थ्यो, रमाइलो एकदम होइन। अहिले पनि त्यो दिन याद छ मलाई कि मैले पोखरा धनगढीबाट भनौँ कैलाली सुपाबाट खेल्थेँ होइन, अनि पोखरामा आउँदाखेरि I think India भएर पनि आएको छौँ कि हामीहरू त्यो 40 सालमा। सो त्यो अहिले सिन त्यो पनि आँखामा छ, झझल्को लाग्छ होइन। अनि एउटा चाहिँ गजबको कुरा के छ भने चाहिँ त्यो जुन ओपनिङ थियो, अनि ओपनिङमा चाहिँ उतिखेर शरदचन्द्र शाहजी सदस्य सचिव हुनुहुन्थ्यो होइन 40 सालमा।
हजुर हजुर।
अनि मेरो ख्यालले धीरेन सरकार त्यहाँ हुनुहुन्थ्यो, अनि राजाको सवारी, अनि सबै टिमहरू लाइन लगाएर बसेको, मतलब स्ट्यान्ड पोजिसनमै थिएँ। अलि लेट भएको थियो मेरो ख्यालले, तर चाहिँ एउटा गण्डकी, I think गण्डकीको टिममा कोही बसेको थियो, एकदम राम्रै प्लेयर बसेको थियो, तर माथिबाट शरदचन्द्र शाह सरले चाहिँ हेर्नुभयो क्या, अनि नाम लिएर भन्यो कति उहाँलाई चाहिँ त्यो राम्रो प्लेयर्सको उहाँको दिमागमा थियो कि यो फलानु हो भनेर, जुन पनि राम्रो प्लेयर थियो उहाँको दिमागमा हुन्थ्यो कि यो चाहिँ प्लेयर राम्रो हुनसक्छ र राम्रो हो, त उहाँलाई मेमोरी के फलानु चाहिँ हो भन्ने कुराहरू। अनि मलाई चाहिँ स्ट्राइक गरेर अरे यत्रो भिडभाडमा मैले माथिबाट कसरी हेर्ने त्यो फलानु भनेर, अनि उहाँलाई त्यो केटालाई मेरो I think कारवाही पनि गरे जस्तो लाग्छ कि मलाई। सो त्यो त्यतिखेर डिसिप्लिन, डिफ्रेन्ट डिसिप्लिन थियो होइन। सो त्यो एउटा मेमोरेबल छ मेरो लागि। त्यो चाहिँ त्योबाट मैले धेरै कुरा सिकेको छु, मैले डिसिप्लिन के हो स्पोर्ट्समा भन्ने कुराहरू होइन। अब त लाइफ त अब भनौँ त्यो क्रिकेटको लागि नै दिए जस्तो छ मैले त।
एकछिन त्यो टाइममा पुगौँ न, हजुरको सुरुवात कहाँबाट भयो गुरु? क्रिकेट जिन्दगीमा कहाँबाट छिर्यो?
अब मैले क्रिकेट भनेको मैले चाहिँ भनौँ न अब जन्म त नेपालमै जन्मेँ होइन, अब तर सिलसिला कस्तो थियो भने बुवा चाहिँ मुम्बईमा चाहिँ जब गर्नुहुन्थ्यो होइन ब्याङ्कमा। अनि अब त्यहाँ गइयो, गएपछि स्कुलमा एडमिसन भयो। पहिलादेखि अब म स्पोर्ट्समा अलि राम्रै थिएँ, जुनै पनि स्पोर्ट्स खेलिदिन्थेँ मैले, फुटबल भनौँ, त्यसपछि गएर एथलेटिक्स भनौँ, म राम्रो थिएँ, एउटा एथलिट्स, राम्रो एथलिट्स थिएँ भनौँ न। अनि त्यसपछि गएर म फोर्थबाट फिफ्थमा गएँ, फिफ्थदेखि फेरि सिक्समा चाहिँ दयानन्द स्कुलमा पढेको। अनि यस क्रिकेटमा फेरि मैले चाहिँ खेल्न त खेलिरहेको थिएँ, त्यो गली क्रिकेट त खेल्थेँ, तर स्कुलमा फर्स्ट टाइम पार्टिसिपेट गर्ने मौका पाएँ, स्कोरिङ गरेँ अनि टिममा राख्यो। अनि 8 स्ट्यान्डर्डमा स्कुलको क्याप्टन भएँ त्यहाँबाट। अनि दुईवटा हरिसिल्ड र गाइड सिल्ड, गाइड सिल्डको म क्याप्टन थिएँ होइन। हरिसिल्डमा चाहिँ जस मुम्बईको सबभन्दा ठुलो इभेन्ट्स हो त्यो गाइड सिल्ड र हरिसिल्ड भन्ने, जहाँबाट ठुल्ठुलो प्लेयरहरू मतलब मुम्बईबाट चाहिँ आएको प्लेयरहरू सचिन काम्बली होइन, जितिन ठाकरे, यस्तो यस्तो ठुल्ठुलो प्लेयरहरू चाहिँ जन्मेको ठाउँ त्यो इभेन्ट्सले जन्माएको क्या। त्यसपछि गएर म 19 I think त्यसपछि फर्केँ म 1981मा I think यहाँ नेपालमा आएँ। अनि त्यो सिलसिला भनेको त्यो नागरिकता सिलसिलामा आएको थिएँ म खास, अब नागरिकता बनाउनुपर्छ भनेर बुवाले चाहिँ गयो। अनि त्यो धनगढीमा म त्यो कार्यालय त्यहीँ भएकोले अनि गएँ। त्यो कहानी धेरै धेरै उसमा इन्टरभ्यूमा मैले भनेको छु यस्तो कुराहरू। अनि म 1 घन्टासम्म त्यो फर्म भरेर म 1 घन्टासम्म बसेको थिएँ कि म त्यो ग्राउन्डमा म्याच चालु थियो, 1 घन्टासम्म यस्तै इम्पे थिएँ एकै ठाउँबाट। अनि त्यो जुन सेलेक्टर हुनुहुन्थ्यो मोहन बहादुर शाहजी, उहाँ अहिले हुनुहुन्न, स्वर्गवास हुनुभएको छ।
हजुर।
उहाँले मलाई आएर मैले हेर्नुभयो होला यो 1 घन्टादेखि कसरी इम्पे अनि पागलै हो जस्तो लागेर उहाँ आउनुभयो। अनि मलाई क्रिकेट खेल्छ भनेर, अनि अलि म अलिअलि नेपाली बोल्थेँ होइन, बोल्थेँ।
ए
अनि खेल्छु भने के गर्छस् भने म अलराउन्डर हो भने चाहिँ ब्याटिङ गर्छ भने गर्छु भने, अनि मैले प्याड सेट उहाँलाई दियो, मलाई दियो, ग्लोभ्स दियो, खेलेँ, उहाँलाई मन पऱ्यो। अनि बलिङ गर्छु मैले, अफ स्पिन गर्छु, अफ स्पिन खेलायो मलाई, राम्रो प्लेयरको अगेन्स्टमा त्यसको विकेट लिएँ। अनि उहाँले चाहिँ ल त नेसनलको लागि सेलेक्सन भएको छ भनेर भन्नुभयो। अनि के को लागि आयो भने नागरिकताको लागि आएको भने भयो त भने मैले फर्म भर्नु भएको छ ल हिँड्नु भनेर 15-20 मिनटसम्म मलाई चाहिँ नागरिकता दिलाउनु भएको थियो त्यो जमानामा मलाई होइन। अनि त्यहाँबाट मेरो जर्नी चाहिँ नेपालमा सुरु भयो होइन। अनि त्यसपछि मैले चाहिँ भनौँ न कन्टिन्यू गरेँ होइन, अब आफ्नो सुदूरपश्चिमबाट मैले क्याप्टनसिप पनि गरेँ। त्यसपछि गएर फेरि 2051 सालमा म चाहिँ फेरि जागरीको क्याप्टनै थिएँ उतिखेर। अनि त्यो वान्ट खुलेको थियो, वान्ट खुलिसकेपछि सुनोज के अरे अरुण सरले, अरुण अर्याल सर हाम्रो गुरु, उहाँले जगत ल फर्म भर भन्नु, के को सर फर्म भर्ने, होइन कोचिङको असिस्टेन्ट कोचको फर्म खुलेको छ, अनि त्यसको लागि मैले भने होइन गुरु छोडिदिनुहोस् भने, अनि होइन न भर भर भन्यो भने उहाँले चाहिँ उहाँको उहाँ धेरै thanks भन्छु म सरलाई होइन, उहाँले नै गरेर म आज यो डेटमा I think मलाई टर्निङ पोइन्ट नै होला सरले भनेको। अनि मैले फर्म भरेँ, मैले 3 ठाउँ फर्म भरेँ, 3टाबाट मैले नाम निकालेँ। नाम निकालिसकेपछि अनि रूपन्देहीबाट मेरो नाम चाहिँ मैले अब भने पर्मानेन्ट र टेम्पोररी जब थियो नि त, अनि मैले टेम्पोररी पनि फर्म भरेको थिएँ, पर्मानेन्ट पनि भरेको थिएँ।
अनि सरले भन्यो रूपन्देहीमा बस, चाहिँ ऊ चाहिँ तिमीले राम्रो पनि हुन्छ भने चाहिँ मैले ठिक छ। अनि मैले चाहिँ रूपन्देही चोइस गरेँ। अनि त्यहाँबाट मेरो चाहिँ जर्नी सुरु भयो। त्यसपछि मैले फेरि रूपन्देहीबाट क्रिकेट खेल्न सुरु गरेँ, कोचिङ पनि सुरु गरेँ भनौँ। अब फर्स्ट मेरो चाहिँ असाइनमेन्ट भनेको रूपन्देहीमा छपिया भन्ने ठाउँ थियो, त्यहाँ चाहिँ मैले स्टार्ट गरेँ। जबकि मलाई थाहा छ कि रूपन्देहीमा एकदम राम्रो क्रिकेट हुन्छ, किन म खेलिसकेको थिएँ पहिल्यै, क्याप्टनसिप गरेको पनि थिएँ त्यतिखेर सुदूरपश्चिमबाट। अनि त्यहाँबाट जर्नी सुरु भयो। जर्नी सुरु भइसकेपछि उहाँ दिलबहादुर दाई हुनुहुन्थ्यो, थापाजी, उहाँको फ्यामिली भनौँ न, स्पेसली उहाँ पनि क्रिकेट खेल्नु भएको थियो। अनि उहाँको भाइहरू थियो हरि थापा, अहिले चाहिँ रूपन्देही क्रिकेट सङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन। र उहाँको घरमा म एक महिना बसेँ। अनि वहीँ त्यो टिम चाहिँ म ह्यान्डलिङ गरेँ। अनि I think त्यो टिमलाई मैले जिताएँ त्यहाँ। जिताइसकेपछि अनि फेरि म चाहिँ बुटवल आएँ, बुटवलबाट भैरवा सिफ्ट भएँ। सो कन्टिन्यू अब भनौँ त्यहाँ तिरुपति क्लब, एमसिसी क्लब होइन, उहाँसँग म आबद्ध भएँ। आबद्ध भइसकेपछि एउटा राम्रो रिजल्ट पनि दिएँ, आफूले पनि खेलेँ होइन। त्यसपछि हामी च्याम्पियन पनि भयौँ। मैले मेरो पिरियड्समा भनौँ अन्डर 19 सिनियर हामी च्याम्पियन भयौँ। अनि त्यसपछि गएर चाहिँ वीरगन्जमा अब 1996को ब्याच जब भयौँ हामी, कसरी भयौँ भने चाहिँ 90 हामी चाहिँ वीरगन्जमा नेसनल खेल्न गएका थियौँ। अनि हामी लस, हामी समय I think विराटनगरसँग हाम्रो म्याच थियो, मोरङसँग भनौँ न। अनि 5 कि 4 6 विकेट गइसकेको थियो, 83 4, हामीलाई 181 कि 190 कति प्लस बनाउनु पर्ने थियो त्यतिखेर। अनि उतातिर शङ्कर राणा हाम्रो विकेट किपर थियो। अनि मैले शङ्करलाई भने, शङ्कर तिमी एक साइडबाट त्यो रोक है, म बनाउँछु स्कोर भने। अनि विराटनगरको त्यतिखेरको टिम एकदमै one of the best team थियो, दुई दुई तिन तिनचोटि चाहिँ उहाँहरू च्याम्पियन भइसकेको टिम थियो। अनि माथि वीरगन्जको जुन अडियन्सहरू थियो उहाँहरूले गाली गर्ने हामीलाई, ए बाटो यही हो भैरवाको लागि जानुहोस् भनेर गाली, मुख तोडेर गाली हो एकदमै होइन।
ए
अनि मैले भने ठिक छ, केही पनि हुँदैन। म्याटिङ विकेट थियो, म्याटिङ विकेटमा थाहा छ कस्तो हुन्छ भने। अनि त्यतिखेर मनिष जो अहिले चाहिँ भक्तपुरको चाहिँ अध्यक्ष हुनुहुन्छ, उहाँ पनि हुनुहुन्थ्यो, राजकुमार प्रधान होइन, अशोक, I think धेरै राम्रो टिम थियो।
ए
अनि मैले वान साइड एक साइड मैले आफूलाई होल्ड गरेँ, उसलाई त पनि गर म भने मैले एक साइडबाट म्याच क्लोज लिएर गएँ। अनि ठ्याक्कै त्यो 12-13 रन हुँदाखेरि आउट भइहाल्यो। अनि बसन्त आयो अहिले जो हाम्रो टिमको अहिले असिस्टेन्ट हुनुहुन्छ। अनि मैले बसन्तलाई भने, बसन्त तिमी खालि साथ देऊ, म निकालेँ म्याच हुन्छ भन्यो। अनि गर्दै गर्दै म्याच जित्यौँ क्या त्यो म्याचलाई। जितिसकेपछि अनि सेलेक्सन भयो। सेलेक्सनमा अब मेरो फिटनेस लेभल एकदमै त्यतिखेर एकदमै पिकमा थियो मेरो फिटनेसहरू होइन, फिटनेस भयो त्यो। अनि सर मेरो सेलेक्सन पनि भयो। अनि सेलेक्सन कस्तो भने चाहिँ त्यो हामी मायास्थानमा बसेको थियौँ होइन। मायास्थान भनेको एउटा धर्मशालामा भनौँ न, त्यो पिरियडमा हो र धर्मशालामा थियो।
थाहा छ, मेरो मामा घरै त्यहीँ हो।
अनि अब त्यो बसेपछि अनि एभ्रिडे म धर्मशालाबाट नारायणी रङ्गशालामा फर्स्टै दौडेर नै म पहिला हुन्थेँ कि एकदमै। अनि अब त्यो कस्तो हुन्छ नि, अब कोचले पनि हेर्छ नि त एक्टिभिटिजहरू होइन, गेम त गेम आफ्नो ठाउँमा छ नि त स्किल वाइज, तर फिटनेस के हो, उसको एटिट्युड के छ, कस्तो छ भनेर। अनि मलाई चाहिँ मलाई यस्तो लाग्यो कि म स्किलमा ठिकै थिएँ, not bad होइन, तर मेरो फिटनेस लेभलमा र मेरो एटिट्युडमा उहाँहरूलाई मन पऱ्यो। अनि मलाई टिममा चाहिँ हाल्यो। अनि त्योबाट भनौँ न हामीले फर्स्ट ब्याच हामीले 1996, अब त्यो फर्स्ट ब्याच पनि अब एकदम अब नर्मली थियौँ हामीहरू सबै होइन, अब न स्पोन्सर न केही पनि, आफ्नो हिसाबले खेल्ने। सर हुनुहुन्थ्यो सुनोज सर, तर जुन चाहिँ किट्सको कुरा आयो होइन, अब किट्स पनि हामीसँग प्रपर भनौँ न हुन्थेन। अब मेन मेन अब दुई तिनवटा जनासँग ब्याटहरू हुन्थ्यो, राम्रो ब्याट भनौँ न, अब पवनसँग राम्रो ब्याट थियो I think, मनिषसँग, अनि मुसरफ बिडिएमको ब्याटले खेल्थ्यो। अब मसँग सनी टनी ब्याट पनि स्पेसली मलाई दिएको मेरो साथीले, गोकुल बिष्ट है, उहाँले मलाई चाहिँ त्यो ब्याट गिफ्ट गरेको थियो सनी टनी, त्यो ब्याटले मैले चाहिँ खेलेको थिएँ। अरूसँग मतलब त्यति राम्रो ब्याट चाहिँ हुन्थेन, अब किट ब्याग पनि एक दुईसँगै हुन्थ्यो, अरू चाहिँ त्यस्तै। अनि त्यहाँबाट आफ्नो जर्नी चाहिँ स्टार्ट भएको थियो। सो गुड, एकदम एकदम रमाइलो थियो त्यतिखेर भनौँ, सबै हँसेर मजाक मजाकमै क्रिकेट हामीले खेल्यौँ लाइफमा। तर यो डेटमा आएर आजको डेट डिफ्रेन्ट छ धेरै, भनौँ हाम्रो क्रिकेट धेरै माथि गइसकेको छ। सोचेको पनि थिएन होला त्यो खेल्दाखेरि कि यो यस आज हाम्रो टिम चाहिँ वर्ल्ड कप खेल्दैछ भन्ने कसरी कल्पना पनि थिएन होला, तर खेल्यो यो सेकेन्ड टाइम।
दोस्रोचोटि है। त्यही त मैले यो बिन पार्ट के कति कुरामा र टिम त्यहाँसम्म पुग्यो हो, टिम छ त्यहाँ कोच हुनुहुन्छ, तर सर्टन टाइममा त हजुर पनि त त्यो पार्ट हो नि त। You taken care of the team होइन।
एक्ज्याक्ट
ओडिआई फर्स्ट ओडिआईकै बेला you were there as a coach.
हो, Right. म अब जस्तो भने नि मैले भन्दा पनि सबलाई थाहा भएको कुरा हो होइन। एटलिस्ट जस्तो 2010बाट हाम्रो क्रिकेट अलिकता चेन्ज भएको छ होइन।
हामी डिभिजन्समा भनौँ 5बाट माथि गयौँ, बिस्तारै अप एन्ड डाउन भएर। अनि 2013मा जब क्वालिफायर भयो 14को लागि, त्यहाँबाट हाम्रो क्रिकेट एकदमै चेन्ज भयो क्या त होइन। अनि हामी वर्ल्ड कप खेल्यौँ, एकदम त्यो ड्रिम थियो, कस्तो होला के होला, एक्साइटेड के सबै होइन। अब वाक्यमा एक्साइटेड थियौँ त्यो एभ्री डे भनौँ न, त्यो जुनुनै थियो त्यतिखेर। त्यो हाम्रो सबै भनौँ पारस क्याप्टन थियो होइन, ज्ञानु, शक्ति, शरद सबै थियो, राम्रै प्लेयरहरू थियो सबै। शरदको भनौँ त्यो विनिङ सटले होइन दुबईमा त्यो चाहिँ डिफ्रेन्ट होइन, अनि त्योले हामी चाहिँ वर्ल्ड कप खेल्यौँ। त्यो सबैको सेयर ऊ चाहिँ कन्ट्रिब्युसन छ त्यहाँनिर, यो होइन कि सबै प्लेयरको त्यो। अनि वर्ल्ड कप खेल्यौँ। वर्ल्ड कपको त्यो भन्यो नि, त्यो अहिले पनि आँखामा त्यो झझल्किन्छ। त्यो चाहिँ जो हाम्रो फ्यान्सहरू थियो होइन, बङ्गलादेशमा भएको थियो 2014मा होइन। सो त्यो उहाँहरूले जुन सपोर्ट, उहाँहरूले जुन त्यो नेपाल नेपाल भनेको चाहिँ साउन्ड अहिले पनि गुन्जिन्छ क्या कानमा। सो त्यो भन्यो जति पनि व्याख्या गरेर त्यो एकदमै पुग्दैन म भन्छु। त्यो सिन चाहिँ आँखामा आउँछ होइन। त्यो लकी हौँ हामीहरू होइन कि त्यो टिमसँग मौका पायो त्यो पार्टिसिपेट गर्नको लागि। त्यसपछि गएर त्यसपछि पुबु सर जानुभयो, त्यसपछि टिम मैले ह्यान्डलिङ गरेँ होइन। उतिखेर म राष्ट्रिय खेलकुद परिषदको हेड कोचको नाताले टिम ह्यान्डलिङ गरेँ। ह्यान्डलिङ गरिसकेपछि यस अफकोर्स खुसी पनि लाग्छ होइन कि आफ्नै पिरियडमा चाहिँ ओडिआई 2018मा हामीले पायौँ होइन। त्यो सबैको मेहनत थियो त्यहाँनिर होइन, as a players, as a coach, as a भनौँ एज अ क्रिकेट एसोसिएसन भनौँ होइन, अनि नेपाल गभर्मेन्ट्स भनौँ, अनि सबैको साथ छ। अनि मिडियाजले जुन कभरेज गरेर छ सबैको साथले हामीले चाहिँ स्पोन्सर गरेर उनीहरूले गरेर सबैको साथले, तर मेन रोल चाहिँ प्लेयरको नै हुन्छ त्यहाँनिर होइन। अब कोच भनेको त बिहाइन्ड the scene हो, डाइरेक्टर होला what ever, तर बिहाइन्ड the scene हुन्छ। तर एटलिस्ट प्लेयर चाहिँ फ्रन्टमा भएकोले हिरो नै उनीहरू हो। सो क्रेडिट सबै प्लेयरलाई नै जान्छ होइन। सो त्यसपछि गएर 8-10 वर्षपछि हामी चाहिँ वर्ल्ड कप खेल्दैछौँ। 10 भनेको कम हुँदैन नि त लाइफको। 10 वर्षपछि फेरि एक मौका पाएको छौँ होइन। उतिखेर हामीले भनौँ न अफगानिस्तानलाई हराएको छौँ, युएईलाई के अरे हङकङलाई हराएको छौँ होइन, बङ्गलादेशसँग डिएलमा हामी तल भयौँ। सो बेटर क्रिकेट खेलेको एकदमै, डे नाइट क्रिकेटलाई जिन्दगीमा त्यो फ्लोर लाइटै हेरेको थिएन होइन, त्यो खेल्यौँ हामीले। सो जर्नी भने नि एकदमै राम्रो जर्नी हो। अनि त्यही आफ्नै पिरियडमा चाहिँ ओडिआई पाइसकेपछि मेरो ख्यालले फर्स्ट टाइम हामी नेदरल्यान्डसँगै खेलेको छौँ। नेदरल्यान्डसँग पारसको चाहिँ त्यो last मुभमेन्टको चाहिँ रनआउट गरेको, त्यो भनौँ न त्यो म्याजिकल हो।
Last ball
म रियली भने त्यो विथ the सेकेन्डमा त्यो जजमेन्ट लिनु भनेको त्यति नै सजिलो कुरा छैन कि। त्यो भए अनि क्यानाडामा चाहिँ हामीले चाहिँ के सरी नामिबियामा चाहिँ करण र सन्दीपले जुन पार्टनरसिप गरेर त्यो म्याचलाई जितायो, त्यो टर्निङ पोइन्ट हो हाम्रो क्रिकेटको सबैको होइन, होल के हाम्रो क्यारियरको टर्निङ पोइन्ट भन्छु म त। त्यहाँबाट क्रिकेटको सिनारियो नै डिफ्रेन्ट भइहाल्यो कि। सो त्यो छ जर्नी होइन, सबैको मेहनतले यहाँ चाहिँ आएको छु होइन। सो अब चाहिँ 24 छ, होप छ कि हाम्रो ड्रिम के छ भने एटलिस्ट टेस्ट राष्ट्रलाई हराऊँ र सेकेन्ड राउन्डमा जाऊँ भन्ने कुरा त यति भनेर मात्रै हुँदैन, यति टफ छ, तर हाम्रो टिम पनि सलिड छ कि आजको डेटमा।
It's 2020 कि anything can happen in 20।
Anything can त्यो 2020मा त जे पनि हुनसक्छ हेर्नुहोस्, दुईवटाले क्लिक गरेको म्याच सिद्धि त्यहाँ।
50मा चाहिँ ल भनौँ न हामीले ल साउथ अफ्रिकाको गेमको कुराहरू नि त सबभन्दा टफेस्ट टिम होइन हाम्रो ग्रुपमा।
हो
अनि साउथ अफ्रिकालाई ल हामीले if it was 50 overs सुरुमा पावर प्लेमा 3 विकेट गयो अरे उनीहरूको, अनि हच्केर खेल्थ्यो कि, अनि त्यो बिचको मिडल ओभर्समा तान्थ्यो क्या उनीहरूले।
हो तान्दिने
तर यसमा त 20 ओभरमा सघाउनु छ कि हान कि जाऊ, यहाँ केही हुन्छ कि गुरु?
एक्ज्याक्टली। अब टिम भयो त्यही भने नि त, एटलिस्ट भनौँ न यो T20 भनेको नि कस्तो हुन्छ भने चाहिँ जस्तो टिमले पनि गर्न सक्छ, तर त्यही हो, दिनु हुनु पऱ्यो र क्लिक गरिदिनु पऱ्यो, त्यति हो। त्यो क्लिक भएन भने चाहिँ त गाह्रो हुन्छ, एउटा प्रेसर। अहिले अरू के छ भने जस्तो हामी अहिले खेल्दैछौँ वर्ल्ड कप, हामीलाई केही पनि त्यहाँ गुमाउनु केही छैन कि होइन।
हो,
हामीले एउटा चाहिँ सबभन्दा ठुलो के छ, प्राउड फिल गर्छु कि आज यत्रो वर्ल्ड कप हामी खेल्दैछौँ, हाम्रो फ्ल्याग फरफराइरहेछ त्यहाँ, त्यत्रो हाम्रो चाहिँ फ्रेन्ड्सहरू गएर हेर्दैछन्, सपोर्ट गर्दैछन् होइन, खुसी लागिरहेछ कि डालसमा होइन हुँदैछ म्याच।
त्यही त, हो,
र सेम आज न्युजमा पढाएको छ कि मतलब यति हाम्रो चाहिँ फ्रेन्ड्सहरू पुगिसकेको छ त्यहाँ भनेर भने त्यो एउटा त त्यो नेपाल जस्तो टिभी जस्तै हुने भयो त्यहाँनिर होइन।
त्यही त।
त्यो अहिले त्यो सुन्दाखेरि कस्तो कस्तो आफूलाई म किन भएन त्यहाँनिर जानु होइन भन्ने कुरा कस्तो। अब यही हो कि अब म्याच चाहिँ बेटर खेल्नु पऱ्यो सबले होइन, खेल्यो भने चाहिँ म भन्छु रिजल्ट राम्रै हुन्छ कि
तर है वर्ल्ड कप भनेको त्यो हामी नेपालीलाई हुन्छ नि त्यो दसैँ दसैँ जस्तो वेदर भन्छ नि।
एकदम। किनभने म अहिले पनि भन्छु यो फेस्टिभल हो हेर्नु होइन, यो चाहिँ हाम्रो लागि ठुलो फेस्टिभल हो होइन। जसो दसैँ मनाउँछु, दसैँ जस्तै हो केही हो होइन, दसैँभन्दा पनि म भन्छु ठुलो फेस्टिभल हो हाम्रो लागि, र यसलाई मिस गर्नुहुन्न कसैले पनि।
सञ्जीव शिल्पकार दाइले एउटा शब्द बोल्नुहुन्छ कि जहिले पनि, त्यो साफ च्याम्पियनसिपमा याद छ कि मलाई, एसियन खेलकुदको, दक्षिण एसियाली खेलकुदको महाकुम्भ भन्नुभएको थियो कि।
दक्षिणको। ए अँ, यो पनि महाकुम्भै हो नि होइन, महाकुम्भै हो नि।
एक्ज्याक्टली।
अब यत्रो भनौँ 20वटा कन्ट्रीहरू खेलिरहेको छ वर्ल्ड कप होइन।
हजुर,
सो त्यसमा चाहिँ नेपालले आफ्नो पार्टिसिपेट गर्दछ त्यसमा पनि एसिया कपमा राम्रो पर्फर्म गरेको छ।
त्यही त
मतलब अपोनेन्ट्स टिमलाई पनि अलिकता भनौँ न यति इजी छैन सोचिरहेको छ नि तिनले पनि, नेपाल अच्काएको छ कि यार नेपालसँग अलिकता केयरफुल हुनुपर्छ है भन्ने उनीहरूको दिमागमा छ कि।
हच्काएकै हो नि।
मैले पनि त्यही हो, आफ्नो जति स्ट्रेन्थ छ त्यो स्ट्रेन्थ मुताबिक हामीले खेल्यौँ भने चाहिँ जे पनि हुनसक्छ, जे पनि हुनसक्छ।
टिम पनि ब्लेन्ड मिलेको छ होइन। र लेटली यो जुन हाम्रो रिभाइभल छ नि, यो टेस्ट के अरे ओडिआई स्टेटसै फुत्केला जस्तो भइसक्यो त, कहाँबाट 12वटामा 11 जित्नु पर्यो, फेरि टेल हो नि हामी पनि।
एकदम एकदम। अब भनौँ न त्यति नै सजिलो चाहिँ थिएन क्या, मान्छेले चाहिँ धेरैले चाहिँ आशा मारिसकेको थियो नि त। अब 12मा 11 जित्नु भनेको त छैन।
गयो, सक्यो भइसक्यो।
तर भनौँ न अब केटाहरूले राम्रो क्रिकेट खेल्यो, कोचले राम्रो मिहिनेत गर्यो, त्यसपछि गएर क्रिकेट एसोसिएसनले राम्रो एक्सपोजर दियो, यी धेरै कुरा छन् कि होइन। गभर्मेन्टले मैले त्यही भने नि रिजल्ट आउनको पछाडि सबैको हात हुन्छ क्या। फ्रन्टमा चाहिँ प्लेयर नै हुन्छ उसमा नो डाउट, तर त्यसको पछाडि चाहिँ धेरै हातहरू हुन्छ। उसलाई एक्सपोजर दिनेदेखि लिएर होइन, उनीहरूलाई स्पोन्सर्स गर्नको लागि धेरै कुरा छन् त्यसमा होइन। अब कोचको कुरा भयो होइन, धेरै कुरा मिलेर चाहिँ टिम चाहिँ एउटा राम्रो सलिड बन्छ र राम्रो रिजल्ट हुन्छ। त्यो चाहिँ त्यहाँ भएको हो होइन। अब हाम्रो मतलब स्पेसली हाम्रो धरतीमा नेपालमा जुनै टिम आयो भने पनि त्यसलाई चाहिँ सजिलो हुन्न हाम्रो अगेन्स्टमा जित्नको लागि। हाम्रो 12th man नै भन्छु नि, त्यो वान अफ the best हो भनौँ न। अहिले पनि इन्डिया मिडियाले चाहिँ पनि भनिरहेछ नि, जुन चाहिँ नेपालको चाहिँ त्यो फ्रेन्ड पागल फ्रेन्डहरू छ तिनको अगाडि सक्दैन कसैले पनि। त्यो गर्व लाग्छ क्या त्यतिखेर त्यो वर्ड सुन्दाखेरि होइन, त्यो चाहिँ क्रेजी छ नि त हाम्रो फ्रेन्डहरू।
फेरि अमेरिका भने यस्तो ठाउँ जहाँ अहिले पो अस्ट्रेलियामा जाने चलन 10-15 वर्षदेखि आयो त, अमेरिका त 80को दशकदेखि मान्छे जान्थ्यो।
80को हो
त्यहाँ सेटल भएर परिवार भएर बसेको मान्छे ऊ हाम्रो के अरे वर्धन दाई नै हुनुहुन्छ त्यहाँ, सबै जान्छ उत्सवहरू, उनीहरू त क्रेजी हो, कति नेपाली जान्छन्।
वरदान थुप्रै क्रेज क्या उनीहरू त पहिलादेखि क्रेजी हुन्।
गुरुले भने यो फ्याक्टर त मलाई खतरा लाग्यो, टिउको माहौल चाहिँ बन्छ त्यहाँ।
नै एकदमै, किनभने चाहिँ थुप्रै छन् कि नेपालीहरू। मैले भने नि अब आजै मसँग दुई तिनजनाले फोन गरेर गुरु आउनुहुन्न क्या हो भनेर भन्दै थियो।
ए
अब त्यो आउने नआउने अब भनौँ चाहिँ उनीहरू रेडी छन् सबै भनौँ भनेपछि अब कहाँ कहाँबाट आइरहेछन्, 7-7 आवरको ड्राइभिङ गरेर आइरहेछ होइन। सो के को लागि? त्यो आफ्नो टिमलाई सपोर्ट गर्नको लागि, देशलाई माया छ नि त।
देशलाई
त्यो चन्द्र सूर्य जुन चाहिँ फरफराउँछ नि त्यो चाहिँ हेर्ने, त्यो चाहिँ भने अहिले पनि हेर्ने जुरुक्क जुरुक्क हुन्छ त्यो चन्द्र सूर्य पनि है, एकदम काँडा उम्रिन्छ रियली भने।
मलाई नि त्यही भइरहेछ। ऊ कहाँ हो
त्यो जब नेसनल एन्थम बज्छ नि भित्रबाट एउटै आवाज आउँछ कि मारौँ कि काटौँ, दुई मध्ये एउटै हो।
है।
त्यो चाहिँ हुन्छ हुन्छ सबैमा हुन्छ त्यो एज अ होल टिममा।
त्यो एउटा मलाई याद आयो कि गुरु, इटलीको फुटबल टिम छ नि, यिनीहरूले नेसनल एन्थम क्या कराएर प्यासनमा गाउँछ क्या, त्यो चाहिँ मलाई अति नै खतरा लागेको क्या त्यो कुरा।
हो हो, न्युजिल्यान्डले पनि जसो आफ्नो चाहिँ ऊ गर्छ होइन आएका, सो आफ्नो आफ्नो चाहिँ त्यो हो नि, तिनले त्यो एक्स्ट्रा एनर्जी बिल्ड गर्छ नि त हो।
आका कस्तो निकाल्छ बाफरे।
सो हाम्रोमा पनि छ त्यो चाहिँ होइन। त्यो जब नेसनल एन्थम हाम्रो बज्छ जिरिङ्गो जिरिङ्गो हुन्छ। अहिले पनि हेरौँ न कस्तो भइरहेछ। सो त्यसको व्याख्या गर्ने अर्कै लाग्छ क्या रियली भने।
अस्ति त्यो हाम्रो सोल्टीमा इभेन्ट भएको थियो नि, वेस्ट इन्डिज जानुभन्दा एक दिन अगाडि बेलुका इभेन्ट थियो।
म
त्यो इभेन्टमा त्यो एउटा journey to the world cup कि के भिडियो देखाएको थियो नि, त्यो चाहिँ मैले जहाँ बनिरहेको थियो अलिकति हेरेँ, मैले होइन हेर्दिनँ पछि हेर्छु भनेर छोडेँ होइन।
ए राइट राइट जाने
अनि त्यो टिम हर्डल गरेर त्यहाँ उ गर्दाखेरि सबैजनाले रातो र चन्द्र सूर्य गाएको के, बा त्यो फिल के।
त्यो चाहिँ त्यही त भने त्यो जब भनौँ न त्यो हजारौँ मान्छेले त्यो चाहिँ गुन्ज्यो भने चाहिँ आवाज कति इको हुन्छ नि त आवाज त। त्यो त्यतिखेर त्यो छाती कति गरुङ्गो हुन्छ होला त्यो सोच न, त्यो फिलिङ डिफ्रेन्ट हुँदैन।
त्यही त
ल अब गोर्खाली आयो है भन्ने हुँदैन हो।
अन्त हो नि।
सो त्यो चाहिँ छ क्या त्यो आफ्नो नेसनल एन्थमभित्र चाहिँ
र गुरु यो खेल भन्ने कुरा होइन, स्पेसली टिम स्पोर्ट्समा ब्युटी के भने, एउटा मैले एउटा आफ्नो एनालिसिसमा बुझेको, खेल भनेको चाहिँ it's not for the riches रहेछ क्या, त्यो गरिबकै लागि हो।
हो। एक्ज्याक्टली।
तँ खेल मेहनत गर तैँले पाउँछस्,
अब यसमा चाहिँ धनी गरिबको कुरा होइन होइन, अब मेहनत हो सबभन्दा ठुलो कुरो होइन।
मेहनत हो।
एक्सपेन्सिभ छ क्रिकेट भनेको, अलिकति महँगो गेम छ होइन, त्यसमा चाहिँ चाहिन्छ।
त्यो त हजुर,
अब भनौँ आजको एक्ज्याक्टली राइट।
मैले इन जेनरल स्पोर्ट्स भने क्या।
तर आजको डेटमा भनौँ न एउटै ब्याट, अब हामी खेल्दाखेरि त त्यो 15, 16, 1700मा ब्याट पाइन्थ्यो, तर त्यो डिफ्रेन्ट। अब त्यो अहिले चाहिँ 1.5-1.5 2 लाखको ब्याट छ होइन, हाने यसो पन्च गरे पनि सिधा 100 मिटर जान्छ। उतिखेर त 9 रनको बल लगाएरै हान्नु पर्थ्यो, त पनि कट्थेन।
स्विट स्पटै यत्रो हुन्थ्यो नि पहिला त,
भने अब त्यो डिफ्रेन्स किन त्यो धेरै कुरा चेन्ज पनि भएको छ, टेक्नोलोजी चेन्ज भएको छ।
टेक्नोलोजिकली चेन्ज भयो।
सो त्यसले गर्दाखेरि धेरै फरक छ होइन। सो म भन्छु अब आगामी दिन अरू चाहिँ हुन्छ, फेसिलिटेट अरू हुन्छन् होइन। सो आजको डेटमा भनौँ हाम्रो प्लेयरले फेसिलिट पाएको छ, त्यो हिसाबले खेलि पनि रहेछन् होइन। सो भनौँ न अब नेपालमा 1 लाख रुपियाँ पाउनु भनेको मजाको होइन, एउटा पाइरहेछ।
त्यही त।
अब अरू राम्रो क्रिकेट खेल्दै गएपछि इकोनोमिक पनि हाम्रो बढ्दै, स्पोन्सर्स आउँछ, आइसिसीले पनि फन्डिङ उ गर्न सक्छ, अरू बढ्न सक्छ होइन। सो यो ओभरअल भनौँ न सबैको लागि राम्रो कुरा हो कि यो चाहिँ।
ट्रु। के हुने, मलाई अस्ति एसिया कपमा हामीले इन्डिया पाकिस्तान खेल्यौँ, त्यहाँपछि एउटा कस्तो झलक्क फिलिङ आएको थियो त्यो नि, अस्ट्रेलिया साउथ अफ्रिका पनि खेले हुन्थ्यो नि यार मेरो देशले भनेर। किनभने कस्तो हो रहेछ नि, कतिजना पहिला क्रिकेट हेरेर एउटा लाइफमा लाइफ ह्यापन्स अनि अलिक छुट्छ नि त, तर त्यो एसिया कपले नै जगाइदियो के। किनभने हामी नेपाली हुर्केको त लास्टमा आएर इन्डिया पाकिस्तान नै सुरुमा हेरेर हुर्क्या हो नि त, सचिन तेन्दुलकरै चिन्या हो 90को दशकको बच्चाहरूले होइन गुरु।
सुरु एक्ज्याक्टली हो
अनि अघि मैले if I'm not रङ हजुरले भनेको त्यो सचिन र काम्लीवाला टुर्नामेन्ट चाहिँ त्यो उनीहरूले हाइएस्ट स्कोर आला
हरिस हो। त्यसको अहिले त उसको चाहिँ रेकर्ड त ब्रेक भइसकेको छ होइन। त उनीहरूको चाहिँ हरिशिलमा भएको हो त्यो ब्रेक होइन।
ओ ए
हरिशिलमा उनीहरूले चाहिँ स्कुल लेभल शारदा आश्रमको दुईवटा प्लेयर हो तिनीहरू, शारदा आश्रम नै पृथ्वी शाह होइन, पृथ्वी शाह चाहिँ भन्दा धेरै अगाडिको यो कुरा होइन, यो चाहिँ काम्ली र चाहिँ सचिनको चाहिँ पार्टनरसिप भएको हो होइन।
पृथ्वी श त होइन है त्यसमा, होइन? ए हजुर, ए
त्यो चाहिँ शारदा दुइटै शारदा आश्रम स्कुलको विद्यार्थीहरू तिनीहरू स्कुल लेभल खेल्दाखेरि।
ए
अब किन भनेपछि अब त्यो उनीहरूको चाहिँ माइन्डसेटै त्यस्तो छ कि so long school level long versions हुन्छ कि त्यहाँ 3 डेज पनि हुन्छ होइन, त्यहाँ 2 डेजबाट स्टार्ट छ। तर हाम्रो यहाँ त्यो चाहिँ कल्चरल डेभलप भएको छ, उनीहरू अलरेडी कल्चर डेभलप भइसकेको छ सबै कुराहरू। त्यो अब हाम्रो पनि बिस्तारै गर्नुपर्छ यस्तो कुराहरूमा। हाम्रो स्कुल लेभल हामी त्यो T20मा खेलिदिन्छौँ, सो दिमाग पनि त्यही हिसाबमा जान्छ क्या, त्यो बडीले चाहिँ त्यही खोज्छ क्या।
हो। फेरि मलाई याद छ कि म 90मा खेल्दाखेरि व्हाइट बल पाउन गाह्रो हुन्थ्यो कि गुरु, it was all about red ball होइन, Stationery पाउँथ्यो।
हो, त्यो red ball right exactly.
अनि रेड बल कल्चर हरायो हाम्रो।
किनभने चाहिँ हामी अब भनौँ न म्याक्सिमम् व्हाइट बलले कलरफुल ड्रेसले खेल्ने बानी छ अब हाम्रो होइन। व्हाइट बल र रेड बलमा फरक हुन्छ, धेरै जमिन आसमानको फरक छ। तपाईँले म्याचेसहरू हेर्दाखेरि रेड बल कति कति स्विङ हुन्छ कति वर्षमा होइन, तर व्हाइट बल चाहिँ हुँदैन त्यति साह्रो चाहिँ। त्यो हिसाबले चाहिँ मैले भनौँ अब स्टार्ट गर्दा अब क्रिकेट एसोसिएसनले बनायो त होला प्रोग्राम छैन, त्यसमा चाहिँ रेड बल लेभल स्कुल लेभल हुन्छ या कलेज लेभललाई पनि म भन्छु प्रमोट गर्नु। पहिला त सबभन्दा पहिला जुनियर क्रिकेटलाई प्रमोट गर्नुपर्छ हामीले होइन, एउटा राम्रो। किन हामी अब हामीले चाहिँ भनौँ न केही वर्षको लागि हामी चाहिँ टेस्टको लागि जाँदैछौँ भने त्यो हिसाबले अहिलेदेखि हामीले बिल्ड गर्दै गएपछि I think भन्छ बेस्ट हुन्छ।
ट्रु ट्रु।
किनभने चाहिँ किन खालि त्यो सिनियरको रिजल्टले मात्रै सबै कुरा हुँदैन त्यहाँनिर होइन, हामीलाई इन्फ्रास्ट्रक्चरलाई चाहियो होइन, त्यसपछि गएर प्रोग्राम्स जुनियर वुमेन्स क्रिकेट भयो, यी सबै चाहिँ हुनुपर्छ। र मैले भन्छु न अरू चाहिँ डेभलप गर्नको लागि प्रत्येक रिजनलमा हामीले एकाडेमिजहरू, सेन्टर एकाडेमिजहरू राख्यो भने चाहिँ अरू बेटर हुनसक्छ होइन। अब त्यही हो, त्यसको लागि फन्डको जरुरत हुन्छ सबभन्दा ठुलो। अब त्यही हो, अब क्रिकेट एसोसिएसनले त्यो चाहिँ प्रोग्राम त राखेको नराख्ने कुरै छैन, तर त्यो फन्ड ल्याएर आफूलाई चाहिँ गऱ्यो भने चाहिँ अरू भन हामीसँग जति पनि पोटेन्सियल भयो थुप्रै छ नेपालमा, भन्छु यति राम्रो पोटेन्सियल छ। म अस्ति धनगढी गएको थिएँ, 8-10 वर्षको केटाहरूमा यति राम्रो पोटेन्सियल छ। अब यिनीहरूलाई हामीले क्याच गर्न सक्यौँ भने चाहिँ त म भन्छु आउने 6-7 वर्षमा त माथि आइहाल्छन् तिनीहरू पनि।
है, पोटेन्सियल छ गुरु। र अर्को कुरा मैले के देखाएको छु भने, म त अब धेरैले मलाई फुटबल कुरा गर्यो भन्छ होइन, तर नेपालको टपमा भएको क्रिकेट, फुटबल, भलिबल हो नि त होइन।
Right right
So comparing cricket and football, मैले अहिलेको दिनमा देखेको भनेको के भने नेपाली क्रिकेटरहरू not just national team, तर त्यो जुन डोमेस्टिक सर्किटकाहरू छ नि, टेक्निकली साउन्ड छ क्या सबैजना, that matters के।
डोमेस्टिक हो एक्ज्याक्टली। म किन भन्नु अहिलेको आजको डेटमा के छ, अहिले टेक्निकली म 100% त भन्दैन, तर पनि एटलिस्ट भनौँ न अहिले एकाडेमिजहरू भएर धेरै कुराहरू चाहिँ बेसिकली कुराहरूमा चाहिँ छन्। पहिला चाहिँ एकाडेमी थिएन, आफ्नै हिसाबले खेल्थ्यो होइन, तर आजको डेटमा चाहिँ त्यहाँ एकाडेमी छ होइन। एउटा खुसीको कुरा के छ भने आजको डेटमा 2014 पछिको कुरा गर्छु मैले, आफ्नो बच्चा नानीहरूलाई ल्याएर एकाडेमीमा जान्छन् प्यारेन्ट्सहरू, त्यो एउटा खुसीको कुरा हो।
हो।
त्यो कल्चर डेभलप भयो। अब पहिला त्यस्तो थिएन, घरकोबाट खेल्नै एलाउडै थिएन। मैले त कतिचोटि कुटाइ खाएको छु आमाको होइन, यसलाई चान्सै थिएन।
हो।
स्कुलमा त्यो मैलो लुगा त मैले दुई दुई हप्तासम्म धुन्थेन, त्यहीँ हुन्थ्यो मेरो, स्कुलमै हुन्थ्यो।
ए।
भने चाहिँ त्यो डिफ्रेन्ट पिरियड थियो, अहिलेको डिफ्रेन्ट छ होइन। अब त्यो प्यारेन्ट्सहरूले पनि हेरी थाहा पाइसक्यो कि क्रिकेटको माहौल के छ, अरू स्पोर्ट्समा पनि भनौँ न फुटबलको छ, भलिबलको छ, मार्सल आर्ट छ आफ्नो नेपालको, सो सबै छन् नभन्दा। तर कस्तो भने चाहिँ क्रिकेटले एउटा क्रेज यस्तो लिएको छ होइन, त्यो डिफ्रेन्ट क्रेज आयो क्या एकदमै एकैचोटि भनौँ 2014 पछि होइन।
हो।
अनि त्यसपछि वर्ल्ड कप खेल्ने एउटा मौका पायौँ दुईचोटि। त्यो मान्छे एउटा आफ्नो प्यारेन्ट्सहरूको दिमागमा पनि क्रिकेट खेलेर के लाइफ पनि हुन्छ, नाम हुन्छ, फ्रेम हुन्छ, वर्ल्ड कप खेल्न पाउँछ भने एउटा ड्रिम मान्छेको सपना हुन्छ नि त।
वर्ल्ड कप खेल्न पाउँछ भन्ने हो नि त। ट्रु।
हो त्यो चाहिँ भइरहेछ क्या त्यो कुराहरू। सो म thanks भन्छु सबैलाई होइन, सपोर्ट गरिराख्नुहोस् यसरी आफ्नो बच्चालाई क्रिकेट खेलाउनुहोस्।
मेरो दादा होइसिन्छ कि, दादाको छोरो छ, अनि दादाहरूलाई चाहिँ कहिले के भने अब यो अहिलेको जेनेरेसन मोबाइल, प्लेस्टेसन, ल्यापटप त्यहीमा अड्किने, अनि के गर्ने भनेर चाहिँ अनि ठ्याक्क सिसी पार्सदाहरूको एकाडेमी खोलेको थियो।
ए राइट,
अनि मैले के भने दादा लर हालिदिन्छु भने, त्यो त यति डेडिकेटेड छ होइन, फ्रिल्यान्स वेब डेभलपर हो, अनि घरबाटै काम हुन्छ दाइको, आफ्नै रेजिस्टर्ड कम्पनी छ।
ए ओके,
अनि कति दिन क्लास हुन्छ, 3-4 दिन। छोरालाई उता त्यो के हो त्यो ठाउँ सामाखुसी भन्दा पनि माथि झन्डै झन्डै टोखातिर, त्यहाँदेखि ल्याएर बाइकमा ल्याएर सिकाएर घर लगिसिन्छ के।
ए नै छ के त आजको डेटमा त्यो मैले भने नि त्यो प्यारेन्ट्सहरूमा त्यो जुनुन, प्लेयरभन्दा पनि म भन्छु आफ्नो प्यारेन्ट्सहरू छन् जुन उनीहरूमा जुनुन छ कि मेरो छोरा क्रिकेट खेलोस्, राम्रो प्लेयर बनोस् होइन, त्यो चाहिँ छ के। त्यो भनेको हाम्रो लागि एकदमै राम्रो कुरा हो कि त्यो।
म चाहिँ जहिले पनि भन्छु कि म चाहिँ लस्ट जेनेरेसनमा परेँ कि गुरु, त्यो कोही एउटा लगेर ए बाबुलाई यहाँ हालिदिए मात्रै भन्ने भए पनि
होइन त्यो त्यतिखेरको पिरियड कस्तो थियो, त्यति साह्रो यहाँ एकाडेमिक्सहरू थिएन कि एकदम I think Baluwatar थियो जस्तो लाग्छ मलाई।
थिएन। एउटा रातो पुलमा थियो एउटा एभरेस्ट क्रिकेट क्लब कि के भन्ने, एभरेस्ट हो।
एभरेस्ट थियो, एभरेस्ट हो राइट, एभरेस्ट थियो, बालुवाटार चाहिँ थियो होइन उतिखेर पहिल्यैदेखि थियो होइन,
त्यो त पहिल्यैदेखि थियो, किन मेरो स्कुल बस जान्थ्यो त्यहाँबाट रातो पुल, ठ्याक्क पुल झर्ने बेलामा साइडमा थियो क्या।
साइडमा थियो नि, राइट राइट राइट,
मलाई म यहाँ आउँछु भन्ने हुन्थ्यो, तर कसले पनि लग्दैन कि। तर खेल्नलाई चाहिँ घरमा बाबाले कलकत्ताबाट ब्याट ल्याइदिने, मलाई एमआरएफ मनपर्ने कि गुरु, 4वटा एमआरएफ छ, अलि त्यो बच्चाले खेल्नेवाला, तर होइन म राख्छु त्यो, म राख्छु त्यो बच्चाहरूले खेल्ने टाइपको छ।
ओके ओके। कसैलाई अब दिए हुन्छ कसैलाई राम्रो प्लेयरलाई हो र, चारवटा के गर्छ त नि? ए अच्छा,
एउटा ड्युज बलको वाला थियो, कस्तो राम्रो सचिन तेन्दुलकर सिग्नेचर एडिसन, साथीले भाँचिदियो, कस्तो माया लाग्छ भने। तर त्यो मैले मेरो चाहिँ सामान जतन गर्ने बानी के गुरु, पहिलाको प्याडहरू थियो त्यो त अति नै भयो, त्यो भुसवाला, त्यो चाहिँ मैले फालि नै दिएँ, निक्लेर ऊ भइसकेको थियो। एउटा भिडियो हेरेको थिएँ कि यही प्रसङ्गमा, त्यो वासिम अक्रमको इन्टरभ्यू थियो क्यार, अनि उसले के भन्छ भने ओभर the years क्रिकेटमा जुन टेक्नोलोजीले चेन्ज ल्यायो नि, ब्याटको थिकनेस बढ्यो होइन, स्विच पट यतिबाट यति पुग्यो, प्याड हल्का हुन थाल्यो, त्यसले गर्दा पहिला पहिला 300 रन गडाए जस्तो जित्यो त 50 ओभरमा, अहिले त कहाँ 395 400 नै हाने पनि जित्ने चान्सेस हुन्छ, टिमहरू पनि त्यो कम्पिटिसन छ।
राइट,
तर इन टर्म्स अफ बलर चाहिँ त्यो बल त्यही रह्यो होइन, झन् दुई एन्डबाट दुईवटा नयाँ बल गरिदिएछ, त्यसले पनि फरक त पार्दो रहेछ नि त।
दुईवटा नयाँ बल होइन, धेरै कुरा अब जसो भने नि अब ब्याटकै कुरा, अब मैले इक्विपमेन्ट्सकै कुरा गर्छु होइन। अब पहिला भनौँ न 50 ओभरकै कुरा गरौँ, 50 ओभर खेल्दाखेरि 250 रन हानेपछि म्याचलाई जित्यौँ है भन्ने कुरा पनि हुन्थ्यो। तर हामी खेल्दाखेरि त्यो पिरियडमा 150 160 बनाएपछि त हामी त म्याच जितिहाल्थ्यौँ कि, त्यस्तो थियो नेपालको सन्दर्भमा। त्यो चाहिँ इन्टरनेसनलमा पनि 250 भनेको धेरै ठुलो हुन्थ्यो स्कोर, त्यो जित्यो। तर त्यो के भयो अब बिस्तारै बिस्तारै चाहिँ चेन्ज हुँदै गयो नि। 50 ओभरमा पनि भनौँ अब दुईवटा बल युज गर्न थाले, त्यो ब्याटको चाहिँ भनौँ त्यो क्वालिटी नै डिफ्रेन्स हुन थाल्यो। यसो जस्ट पन्च गरेपछि भाग्न थाल्यो बलहरू, बलको क्वालिटी पनि त्यस्तै छ होइन। अब कुकुबरा बल भन्छन्, अब अरू अरू बल छन् होइन। सो तिनले गर्दाखेरि पनि अहिले भनौँ न धेरै चेन्जेस छ। अब स्किलमा पनि अब पुरा स्किल प्रुफ छन् प्लेयरहरू पनि, नयाँ नयाँ टेक्निक्सहरू भनौँ बुक्समा नभएको चाहिँ खेलिरहेछन् होइन। सो त्यो तिनले धेरै फरक पर्छ क्या। त्यो 360 अब हानिरहेछन्, अब कहाँबाट अब त्यो त बुक्समै छैन, कहीँ पनि कपीमा पनि छैन। सो त्यो भनेपछि अब त्यो भनौँ उनीहरूको ट्यालेन्ट्स पनि हो, त्यसमा वर्कआउट गऱ्यो होइन, त्यो कुराहरूले चाहिँ अगाडि बढ्ने हो त्यस्तै चाहिँ।
क्रिकेट हेज अलवेज बिन त्यो जेन्टलमेन्स गेम भनेको त्यो टेक्स्ट बुक ब्याटिङ सर्ट्स भन्छ, त्यो बलिङ स्टाइल त्यसले गरेर हो नि त।
एक्ज्याक्टली। अब त्यो उतिखेर भनौँ न जेन्टलम्यान गेम भन्थ्यो, त्यही हो। अब त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ अहिले यसलाई जेन्टलम्यान त धेरै कम भन्छन् किन अब यो T20ले गर्दाखेरि पनि धेरै फरक आइरहेछ होइन, एग्रेसिभ बढी छ होइन, इन्टेन्सिटी हाई छ गेममा होइन। T20 भन्छ सर्ट फर्मेट हो तर इन्टेन्सिटी धेरै छ नि त, दौडधुप होइन, त्यो चाहिँ एकदमै बढी छ। त्यसले गर्दाखेरि नै फास्ट भयो गेमहरू होइन। अब भनौँ न अब आइपिएलको एक्जाम्पल दिएँ मैले भर्खरै, भनौँ 250 160 260सम्म स्कोर भएको छ, त्यो पनि चेस भएको छ भनेपछि कति फास्ट होला त्यो कति भनौँ न टोटली त्यो ब्याट्सम्यानको लागि भइहाल्यो। त्यो विकेट्स पनि त्यस्तै सपोर्ट गरेको छ होइन, ब्याट्सको क्वालिटी पनि त्यही, स्किल वाइज पनि इम्प्रोभाइजिङ सर्टहरू खेलिरहेको छ, माइन्डसेट त्यस्तै छ प्लेयरहरूको भनौँ। त्यो धेरै माथि गइसक्यो क्रिकेट आजको डेटमा।
त्यही हो कि अब हामीले पनि अब त्यो चाहिँ भनौँ हाम्रो प्लेयरहरू छन् जुन चाहिँ नेपालको, त्यसमा पनि म भन्छु धेरै राम्रो छन् आजको डेटमा, यङ प्लेयरहरू छ, एउटा कम्पिटिसनको भावना छ प्लेयरहरूमा, यार मैले चाहिँ अरू टिमको लागि गर्नुपर्छ र म टिममा लामो खेल्नु पऱ्यो, देशलाई अरू अगाडि लिएर जानु पऱ्यो, यस्तो छ प्लेयरहरूमा अहिले राम्रो छन् केटाहरू। अब त्यही हो कि अब अरू बेटर गर्नु पऱ्यो होइन, एक्सपोजर अरू योभन्दा अरू राम्रो दिनु पऱ्यो। र हामीले चाहिँ फोकस गरेको छु त्यो एटलिस्ट यार 5, 7, 10 इयर्समा हामीले चाहिँ आफ्नो टिमलाई चाहिँ ओडिआईसम्म पुगाउनु छ भनेपछि त्यो हिसाबको चाहिँ हामीले चाहिँ अहिलेदेखि नै हामी लगानी लगायौँ भनेपछि होइन, खुसी लाग्छ कि गभर्मेन्ट्सले भनौँ क्रिकेटको लागि यत्रो चाहिँ लगानी लगाएको छ होइन। अब न्यू अहिले चाहिँ बजेट भाषणमा पनि क्रिकेटको थुप्रै आएको छ होइन। सो त्यसलाई हो, अब त्यो हिसाबले हामीले पनि पर्फर्मेन्स वाइज भनौँ, डेभलपिङ वाइज भनौँ, त्यो प्रोग्राम्सहरू ल्याउनै पर्छ हामीले चाहिँ।
र अघि हामीले कुरा गरेको थियौँ नि गुरु, अब हामी ओडिआईमा छौँ होइन, अब हाम्रो next target, yes we playing the World Cup होइन, नेक्स्ट टार्गेट त टेस्टको लागि हो नि त, के के कुराहरू अचिभ गर्नुपर्छ त्यसको लागि?
राइट। अब टेस्टको लागि कस्तो छ भने चाहिँ मैले भने इन्फ्रास्ट्रक्चर भेरी इम्पोर्टेन्ट कुराहरू होइन। अब स्टेडियमै हुने तर वेल ग्राउन्ड हुनु पऱ्यो होइन, एकदम वेल म्यानेज हुनु पऱ्यो, ड्रेसिङ रुम चिटिक्क परेको हुनु पऱ्यो होइन, विकेट्सहरू राम्रो हुनु पऱ्यो होइन, ग्राउन्ड्स आउटफिल्ड एकदमै राम्रो हुनु पऱ्यो। यी कुराहरू चाहिँ चाहिन्छ। दुई चारवटा ग्राउन्ड्स राम्रो होस्। हाम्रो अझ हामीसँग 7वटा प्रोभिन्स छ, 7वटा प्रोभिन्समा बनाउने एउटा राम्रो राम्रो टर्फ विकेटको ग्राउन्ड बनाऊँ होइन, राम्रो फेसिलिटिज भित्र दिउँ भने चाहिँ म भन्छु त्यो स्टेडियमै चाहिँदैन कि, किन इन्टरनेसनल म्याचमा तपाईँहरू हेर्नुहोस्, कहीँ पनि स्टेडियम हेर्दैन मैले त कसैको। अहिले भनौँ इन्डियामा आफ्टर 83 पछि चाहिँ बनेछ सबै कुराहरू, 83 पछि गिनेर तपाईँको 6-7वटा स्टेडियम थियो होला, अहिले चाहिँ जति पनि छ नि त त्यो बिस्तारै हुने कुराहरू। तर फर्स्ट एउटा खेल्ने चाहिँ इन्भाइरोमेन्ट बनाउनु पऱ्यो प्लेयरको लागि। अब हामी काठमाडौँमा टियु ग्राउन्डमा खेल्छौँ, मूलपानीमा खेल्छौँ, टर्फ विकेटमा खेल्छौँ, तर त हामी चाहिँ अब भनौँ त्यहाँबाट छुट्यो बाहिर निस्क्यौँ, त्यहाँ म्याटिङ विकेटमा खेल्छौँ। सो त्यो अलिकति जमिन आसमानको फरक पर्छ क्या। कतिजनाले त टर्फ विकेट पनि हेरेको हुन्थेन होइन। अब त्यसले गर्दा म यी 7वटा प्रदेशमा एटलिस्ट हामीले टर्फ विकेट बनाऊँ राम्रो किसिमले, राम्रो एउटा चिटिक्क ग्राउन्ड होस्, अरू क्रिकेटको माहौल अरू बढ्छ कि, त्यहीँबाट राम्रो भएर आउँदै जान्छ, निखार्दै गएर आउँछ सेन्टरमा। अनि सेन्टर भनौँ न जस्तो काठमाडौँमै भनौँ, अब जस्तो हाम्रो सेन्टर एकाडेमी हुनु पऱ्यो होइन, तिनले गर्दा होस्टेलको कन्सेप्ट ल्याएको छ, एकदम पहिला पनि ल्याएको, त्यो पनि राम्रो म भन्छु। होस्टेल त्यहीँ बसेर त्यहीँ क्रिकेट खेलेर त्यो गर्नु अरू बेटर हो एउटा प्लेयरको लागि होइन।
माहौलै त्यही भयो नि।
माहौलै चेन्ज हुन्छ, त्यहीँ अगाडि ग्राउन्ड छ, त्यहीँ इन्डोर छ, जतिखेर पनि खेल्ने मौका पायो। सो म पनि त्यो गर्नु एकदमै राम्रो। हाम्रो आगामी दिन हामीले जुन सपना हेरेको छौँ कि हामीले चाहिँ एटलिस्ट हामीले चाहिँ टेस्टको लागि हामी दौड्दैछौँ भने टेस्ट कन्ट्रीको लागि अब पूर्वाधार सबभन्दा इम्पोर्टेन्ट कुरा हो, त्यसको साथमा रिजल्ट हो होइन। वुमेन्स क्रिकेटलाई दिनु पऱ्यो फर्स्ट प्रायोरिटीमा, वुमेन्स क्रिकेट पनि चाहिन्छ, जुनियर ग्रास रुटलाई हामीले अरू प्रमोट गर्नु पऱ्यो, यही कुरा हो सबभन्दा बढी, अरू त के हुन्छ त्यहाँ
र I think अब चाहिँ it's maybe right time हो कि जहाँ चाहिँ स्कुल लेभल होला, कलेज लेभल होला, र मेन चाहिँ डोमेस्टिक सर्किट जुन छ हाम्रो प्रोभिन्स लेभल क्रिकेटमा चाहिँ अब 2 days at least red ball क्रिकेटबाट सुरु गर्नुपर्छ जस्तो लाग्यो।
एकदम। अब किनभने चाहिँ त्यो प्रोग्राममा पनि छ जस्तो लाग्छ मलाई क्रिकेट एसोसिएसनको होइन, एटलिस्ट हामीले चाहिँ लङ भर्सन्स क्रिकेट खेल्नै पर्छ अब होइन।
पहिला त हुन्थ्यो नि गुरु।
पहिला थियो अब होइन, हामीले खेलेको पनि छौँ हामीले होइन, 2-3 चोटि हामी खेलिसकेको छौँ, त्यो एसएससीको क्यालेन्डर अन्तर्गत थियो, तर त्यसपछि क्या त्यो चाहिँ हटायो त्यहाँनिरबाट होइन।
ओ।
तर म भन्छु हाम्रो इन्टरनली हामीले गर्नै पर्छ त्यो, हाम्रो लङ भर्सन्स क्रिकेट अहिलेदेखि हामी गऱ्यौँ भने चाहिँ म भन्छु 2-4 वर्षमा हामी धेरै माथि जान सक्छौँ, अरू बेटर। किन हामीसँग जति पनि प्लेयरहरू छ, पोटेन्सियल भएको खेलाडीहरू छ, बस उनीहरूलाई क्याच गर्ने हो, ग्रुम गर्ने हो, पोलिसिङ गर्ने हो, त्यति काम छ अब।
किनभने लेटली I been travelling होइन डोमेस्टिक क्रिकेटकै उमा सर्किटमा, अनि त्यहाँ चाहिँ कस्तो भने 2020 वाइ भन्दा दिनमा दुइटा सघाउनु मिल्यो, टाकटुक टाकटुक गर्नु मिल्यो, हो त्यो ठिक छ, त्यो भइरहनु पनि जरुरी छ। तर मैले एन्ड्रुसँग बसेको थिएँ कि, अनि एन्ड्रुलाई मैले के भनेको थिएँ भने 50 ओभर्स क्रिकेट त अब I think it's time to stop it maybe भन्दाखेरि उसले कस्तो राम्रो कुरा गरेँ कि नो आवास, हामी एसोसिएट नेसन्सहरूको लागि 50 ओभर्स एकदम म्याटर गर्छ भन्यो होइन।
ठुलो एकदम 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 एकदम। किन 50 ओभरको लागि मलाई माइन्डसेटको कुरा पनि धेरै जान्छ होइन, किन हामीसँग लिमिटेसन प्लेयरहरू छ कि लिमिट प्लेयरहरू छ होइन, 20, 25, 30, त्यसमध्ये हामीले अप एन्ड डाउन 50 ओभरको लागि 20 ओभर्सको लागि जान्छ। तर टेस्ट कन्ट्रीहरूमा डिफ्रेन्ट डिफ्रेन्ट छ होइन, तर उनीहरूको माइन्डसेट डिफ्रेन्ट हुन्छ, हाम्रो माइन्डसेट डिफ्रेन्ट हुन्छ। सो अब त्यही भने जति हामीले एक्सपोजर दिँदै जान्छौँ खेलाडीहरूलाई त्यति चाहिँ माइन्डसेट हुने कुराहरू हो। अब त्यही हो कि अब हामीले चाहिँ अब ग्रास रुटलाई सबभन्दा स्ट्रङ बनाउने हो र चाहिँ र यो अन्डर 19 कुरा छ, अन्डर 9 पछि ए टिम लिएर आएको छ, एकदमै राम्रो कुरा हो होइन। जो कि अन्डर 19 पछि जुन हराएको केटाहरू हुन्छ ए टिममा त छन् एटलिस्ट, न त त्यो त विदेश गइहाल्थ्यो। सो एउटा राम्रो साइन त्यो पनि छ होइन। यो जो अहिले क्रिकेट एसोसिएसन नयाँ चयन भएर आएको छ, उहाँहरूले राम्रो काम गर्दै हुनुहुन्छ, नराम्रो म भन्दैन, राम्रो काम गर्नुभएको छ। तर अब के छ भनेपछि अब एउटा च्यालेन्ज पनि के छ भने ग्रास रुटलाई कसरी अगाडि बढाउने हो, वुमेन्स क्रिकेटलाई कसरी बढाउने होइन, जुनियर लेभललाई अगाडि कसरी लाने। र मेरो भनौँ न एउटा स्कुल लेभललाई हामी एकचोटि प्रमोट गरेपछि म भन्छु धेरै राम्रो हुन्छ हाम्रो क्रिकेट नेपालको।
अहिले I think यो जुन स्कुलहरूमा छ नि पढाइ त छ होइन, तर यिनीहरूले त अब बेच्ने भनेको त हाम्रो यो कोचलाई ल्याउँछौँ हामीले, यसले कोच गर्छ होइन। अब अनिल दाईले फुटबलमा एउटामा गरिरहनुहुन्छ, क्रिकेटमा को को हुनुहुन्थ्यो पहिला पनि, स्कुलमा कोच गर्ने, एभ्री बास्केटबल सबैको हुनुहुन्छ क्या।
राइट, छ छ छ छ।
सो why not एउटा स्कुल लेभलको त्यो I think सुरु गरेर छोडे पुग्छ क्या।
त्यही हो। अब त्यसको लागि मैले भने नि अब कुनै पनि एसोसिएसन, फुटबलकै कुरा गरौँ या भलिबलकै कुरा गरौँ या क्रिकेटको जो टिमवर्कको गेम छ नि, तिनीहरूले जसो कि अब एसोसिएसनले अलिकति यसमा इनिसिएटिभ देखाउनुपर्छ। मलाई लागेको उहाँहरूले चाहिँ पहल गरे भनेपछि प्याप्सन अनप्याप्सन जो पनि छ उहाँहरूसँग बसेर चाहिँ एउटा क्यालेन्डर राम्रोसँगले हामीले ल यतिदेखि यस्तो किसिमले हामी जाँदैछौँ होइन, र आगामी दिनमा हामीले यसलाई अरू बृहत रूपले लिएर जान्छौँ।
हजुर।
तर फर्स्ट हामीले 1-2 वर्ष ट्राई गरौँ होइन, जिल्लाबाट स्टार्ट हुन्छ, त्यसपछि प्रिभेन्समा लिएर जाने, प्रिभेन्सबाट सेन्टरमा लिएर आउने, लङ भर्सन्स क्रिकेट स्टार्ट गरौँ भनेर एटलिस्ट भनौँ न। अब मेरो ख्यालले एउटा खुसी पनि लाग्छ कि धनगढीमा चाहिँ होइन, धनगढी क्रिकेट एकाडेमीले 6 स्ट्यान्डर्डको बच्चाहरूको क्रिकेट खेलायो, it's good, राम्रो कुरा हो होइन।
वाउ।
सुभाष साईले भनौँ स्पेसली होइन, म त भन्छु एकदमै राम्रो काम गरेको छ कि एटलिस्ट उनलाई खेल्ने एउटा इन्भाइरोमेन्ट त बनायो नि त होइन।
सुभाष दाई त मलाई त्यो ह्याट्स अफ।
उहाँले के नभए नि छ, के नभए त्यहाँ कति 8-10वटा टिमले पार्टिसिपेट गर्यो, 8-10वटामा 8वटा 10वटा केटा पनि भेटायो भनेपछि त्यो त नेपाल क्रिकेटको लागि राम्रो भयो नि त त्यहाँनिर त।
True true true.
हो, त्यो हो कि सबभन्दा ठुलो कुरो। 100मा 100 त खेल्दैन नि त, 100मा 10जना पनि पायो या 5जना पायो पनि धेरै ठुलो कुरो हो कि। सो अब त्यही हो कि त्यसैले त्यो ग्रास रुटमा अलिकति हामीले लगानी लगाउनु पऱ्यो अब चाहिँ।
जस्तै नेपालले रिजर्भ टिम बनाइदियो नि, त्यसपछि त अब त्यो कस्तो राम्रो कुरा भयो कि त्यो सिनियर टिमलाई नि प्रेसर छ, त्यहाँ कुरिरहेछ, त्यहाँ रिजर्भको केटा राम्रो खेल्दा खेल्दै हो होइन।
उसले त नक गरिहाल्छ नि होइन, नक गर्छ उसले, अगाडिकोले चाहिँ ए मलाई नक गर्ने आयो मैले अलिक मिहिनेत गर्नुपर्छ भन्ने कुरा हुन्छ नि त, कम्पिटिसनको भावना छ नि त।
हो ट्रु।
अब त्यो हुनैपर्छ क्या, त्यो नहुँदासम्म त टिम कतै स्ट्रङ हुन्छ नि।
र अस्ति मैले हाम्रो प्याराडाइम स्पोर्ट्स नेटवर्क र एन्फा मिलेर जुन इन्टर कलेज फुटसल गरेको थियो नि, त्यहाँ मैले गर्दा मैले ब्रोडकास्ट डिरेक्टरको काम गरेँ होइन।
राइट।
अनि हेर्दाखेरि त्यो अरू टुर्नामेन्टहरूमा भर्खर भर्खर टिम बन्या हुन्छ, 2-3 गेम लाग्छ नि सेटल हुन, तर कलेजको फुटबलको कुरा मात्रै प्रसङ्ग मात्र जोड्छु के भने यिनीहरू यति लोकल टुर्नामेन्टहरू इन्टर कलेजवालाहरू खेल्छ कि यिनीहरूले, कुनै एउटा ब्रिटिस कलेजले अहिले last year 4th year running British cup भनेर गऱ्यो अनि 26वटा टप टिम आउने रहेछ क्या गुरु होइन।
ए ओके।
अनि इम्पेरियलहरू छ कति भइरहेको हुन्छ क्या भने यो खेलेकै सेटको केटाहरू के। अनि दुईजना म थेम्स कलेजको कोच गर्थेँ, दुईजना लगेर मैले 1-2 दिनलाई ललितपुर सिटी एफसी एनएसएलको ट्रेनिङमा नि हालिदिएको कि कोचलाई भनेर, ल गर बरु सिक, खेल्न पाउँदैनस् तिमीहरू तर सिक, विदेशी कोच छ, एउटा गोल्की छ मेरो होइन मोहम्मद फाइद, त्यसलाई लगेर जेफ्री बाल्टस फ्रान्सको बेस्ट गोलकिपर पायो नि त्यसले, उसँग सिकाउनु लाग्यो 2-3 दिन बरु अलिक गऱ्यो उनीहरूले, कलेजले भ्याएन जान पाएन।
ए ओके। हो, राइट।
तर मैले भन्न खोजेको चाहिँ के भने त्यो कलेज लेभलको त्यसलाई क्यास इन गरेर एन्फाले फुटसल गरायो नि जुन सिसन मानियासँग मिलेर होइन, त्यो कुरा यस्तो लेभलमा गेम सुरु भयो कि बाफ्रे टाइट टाइट गेम कि कमब्याक गरेको छ जितेको छ, त्यो टाइमै लागेन कि प्लेयरहरू, किन सेट थियो अलरेडी, मजा आयो कि गर्नलाई भने।
हो हो।
त्यही कुरा क्रिकेटमा गर्न पायो भने त हामीले, र मेन भनेको के रहेछ थाहा छ गुरु, ब्रोडकास्टिङ।
ए
ब्रोडकास्ट हुन थालेपछि आमा बाउले नि हेर्न पायो, युट्युबमा नि हेर्न पायो, बसमा हुनुहुन्छ अन the go हेर्न पायो, त्यो ब्युटी रहेछ क्या।
सबले एकदम। अब त्यो एउटा कमर्सियल पनि उसमा चाहिँ एड भइहाल्छ होइन, धेरै कुरा चाहिँ छ त्यसले त्यो भन्यो पब्लिसिटी हुन्छ एक त होइन।
True
अब तिनले गर्दा त होइन फ्रेन्ड फलोइङ बढ्ने होइन, के भइरहेछ नेपालमा के भइरहेछ छैन भने त्यहाँबाट क्लियरिटी थाहा हुन्छ, त्यो हिसाबले डेभलप पनि हुन्छ क्या।
true
त्यो राम्रो कुरा हो, गर्नु पनि पर्छ। म भन्छु आगामी दिनमा होला, नहुने कुरा छैन, किन अब हामीले जुन सोचेको छ त्यो चाहिँ यो जुन कमिटी छ हाम्रो उहाँहरूले गर्नुहुन्छ होला।
because we all can see CAN is heading in the right direction, right people at the right place होइन।
एकदम राइट,
त्योले गरेर पनि I think झन् यो अहिले वर्ल्ड कप पनि क्वालिफाई सुनमा सुगन्ध थपे जस्तो भएको छ कि।
एकदम एकदम एकदम।
म त यति भन्छु, if I am not wrong होइन, के भन्छु भने नेपालको प्रायः जसो एसोसिएसनले अहिले क्यानको चाहिँ इक्जाम्पल लिनुपर्छ कि।
अनि एसोसिएटमा भनौँ नि, हामी जति स्ट्रङ एसोसिएट कसैको पनि छैन कि। एज हाम्रो फ्रेन्ड फलोइङ भनौँ, जुन चाहिँ हाम्रो दर्शक आएर ग्राउन्डमा जुन सपोर्ट गर्छ, एज अ म काठमाडौँकै कुरा गर्दैन, नेपालकै कुरा गर्दैन, वर्ल्डभित्र जहाँ पनि टुर्नामेन्ट्स हो त्यहाँ हाम्रो फ्रेन्डहरू आउँछ।
हजुर हजुर।
सो म thanks भन्छु उहाँहरूलाई कि यति क्रिकेटलाई आफ्नो देशलाई माया गर्नुहुन्छ उहाँहरूले चाहिँ। क्रिकेटको कुरा होइन, सबै गेमको कुरा गर्छु मैले, स्पेसली हामी क्रिकेटमा हेरिरहेको छौँ होइन, तर अरू गेम त हामी हेर्दैनौँ नि त, अरू गेममा पनि गएको हुन्छन् कि।
हो, नेपालीहरू चाहिँ पुग्छ।
त्यो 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 भने नि त धेरै खुसी लाग्छ, किनभने आफ्नो कन्ट्रीको फ्ल्याग लिएर जब मान्छे आउँछ। नामिबिया जस्तो ठाउँमा दुईवटा फ्यामिली आएको थियो, जबकि हामीलाई थाहै थिएन कि नेपाली त्यहाँ बस्छ भनेर। ल्याएर फ्ल्याग ल्याएर बस्यो, कुराकानी भयो, गफ लगायौँ होइन। सो त्यो देशको लागि आयो होला नि, कति वर्षसम्म बस्यो होला तिनीहरू त्यहाँ, तर नेपालको टिम आउँछ भनेर उहाँ म्याच हेर्न आउनुभयो क्या।
त्यही त।
अस्ति अन्डर 19को कुरा गर्छु होइन, साउथ अफ्रिकामा वाज अ 15 फ्यामिली छन् डक्टर्सहरू, आफ्नो टाइम निकालेर सपोर्ट गर्न आउनुभयो। र त्योभन्दा ठुलो के चाहिन्छ हामीलाई?
त्यही त।
एउटा I think गुल्मीको उहाँ डक्टर साहब हुनुहुन्थ्यो, धेरै पहिला जानुभयो 30, 35, 40 वर्ष अगाडि।
ए
उहाँ त त्यो नेसनल एन्थम हुँदाखेरि रुनु भएको थियो, त्यति उहाँलाई त्यो गर्व फिलिङ भयो कि राई राई म चाहिँ नेपाली हुँ भन्ने कुरा।
माटोको माया हुन्छ नि।
म एक्ज्याक्टली भने त्यो स्पोर्ट्सले दिएको छ क्या, त्यो कुनै पनि गेमले दिएको छ।
ट्रु।
जब मैले भने नि, मैले फ्ल्याग जब फरफराउँछ नि, नेसनल एन्थम बज्छ भने चाहिँ त्यो मान्छेको सोचाइ डिफ्रेन्ट भइहाल्छ, एकदमै गर्व फिल आउँछ भित्रबाट। त्यो छाती यत्रो 40 इन्चको छ भने त्यो 42-44 इन्चको भइहाल्छ छाती, त्यति चाहिँ आफूलाई फिलिङ आउँछ भित्रबाट। सो त्यो भने नि त्यो एटोमेटिक हुने चिज हो क्या, कसैले गरेर चाहिँ हुने चिज होइन, त्यो त्यति तागत हुन्छ त्यहीभित्र। सो त्यो मैले भने कुनै पनि गेममा सपोर्ट गर्न आउँछन् क्या, म त्यही भन्छु दर्शकहरूलाई, फ्यानहरूलाई कि आएर सपोर्ट गर्नुहोस्, सबै गेमलाई गर्नुहोस्। अब नेपाल म क्रिकेटको भएकोले क्रिकेटमा आएर अहिले सब गरिरहनु भएको छ, अरू गर्नुहोस्। अहिले वर्ल्ड कप चालु छ, अब भनौँ न फोर्थमा हाम्रो म्याच छ, राइट, त्यसमा इन्जोय गर्नुहोस्, सपोर्ट गर्नुहोस् टिमलाई, अलवेज सपोर्ट गर्नुभएको छ। यही कुरा छ सबभन्दा ठुलो कुरो, मजा त त्यसमा छ नि त।
त्यो एउटा मुभी छ नि इन्भिक्टस भन्ने छ कि, त्यो साउथ अफ्रिकाले रग्बीमा जितेको, I think world cup जिते हो क्या, धेरै पहिला हेरेँ मुभी।
होला, र साउथ अफ्रिकाको रग्बी राम्रो छ नि त,
अनि नेल्सन मण्डेलाले त्यो बेला भनेको थियो कि sports has the power of uniting a nation भनेको छ कि।
राइट, सही कुरा हो नि त।
हाम्रो पनि त एउटा आइकनिक फोटो छ नि बसन्तपुरमा नेपालले वर्ल्ड कप खेल्दा त्यो पर्दामा मान्छे मान्छे के।
मान्छे एक्ज्याक्ट हो। त्यो कहानी अलि म भन्छु, जसरी हामी फर्स्ट डे हामी खेल्यौँ म्याच होइन, सो त्यो त खालि न्युजमा हेर्ने हो नि त हामीले त, अनि त्यो फोटोजहरू त्यो बाटोमा त्यो भिडियोजहरू लगाएर चाहिँ हेर्नुभएको थियो हाम्रो चाहिँ फ्यान्सहरूले होइन। र त्रिपेश्वरको अगाडि चाहिँ कुन चाहिँ म पसलमा चाहिँ भिडियो लगाएर हेर्नुभएको थियो।
त्यो पसलमा।
सो त्यो त देशको लागि फिलिङ हो नि त्यो त, त्यत्रो मासले आएर हेर्नु होइन, त्यो त डिफ्रेन्ट भन्छु नि म, एकदमै thanks भन्छु, एउटा नेपाली हुँ, गर्व पनि गर्छु आफूलाई कि नेपाली भएको। र जुन चाहिँ वर्ल्ड कप हामी खेल्दैछौँ, वर्ल्ड कपको पनि म भन्छु, जस्तो हाम्रो टिममा भनौँ न 2014को वर्ल्ड कपमा अब म्याच जिताउने हुन्छ नि पात्रहरू हुन्छ नि त, क्यारेक्टर त डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर छ सबैको होइन। धेरै म्याचमा मैले वर्ल्ड कप होइन, उयोभन्दा पहिलाको पनि भन्छु, पछिको पनि भन्छु होइन। सो त्यसमा हाम्रो टिममा चाहिँ भनौँ सङ्कटमोचकहरू थियो क्या होइन, शक्ति आफ्नो ठाउँमा थियो होइन, उनले रन रोक्नमा कन्जुस भन्थ्यो उसलाई।
हजुर।
र त्यसपछि गएर बसन्त रेग्मी होइन, उसलाई विकेट पारसलाई चाहिन्छ भने चाहिँ सङ्कटमोचक भनेको बसन्त हो कि, उनले ल्यायो, उनले राम्रो सेटअप गर्छ, विकेट निकाल्दैन।
हो। ए।
सो त्यो किसिमको चाहिँ टिमभित्र चाहिँ ऊ चाहिँ थियो, एउटा डिसिप्लिन अन्डरस्ट्यान्डिङ थियो, एक दुसराप्रति बराबर कसले के गर्दैछ सपोर्ट गर्दैछ, एउटा लिडरसिपको कुरा हुन्छ, त्यो थियो पारसमा, त्यो लिडरसिपको कुरा छ होइन। एउटा खेलमा त ऊ राम्रै थियो, तर लिडरसिपले पनि धेरै म्याच जिताएको छ, मैले धेरैचोटि भनेको छु। र सङ्कटमोचक भने बसन्त रेग्मी हो क्या, विकेट चाहिन्छ भने चाहिँ नो डाउट आजको डेटमा पनि अहिले चाहिँ सन्दीप छ त्यस्तो सङ्कटमोचक।
ए।
सो टिममा त्यस्तो छन् हामीसँग त्यस्ता सङ्कटमोचकहरू, जतिखेर आएको बेला चाहिँ विकेट दिने खालको क्या, त्यो एउटा आफूलाई अर्को फिलिङ मजा आउँछ त्यसमा। म्याच एकदम टाइट भएको हुन्छ, अब त्यो विकेटै चाहिएको छ भने चाहिँ को फलानुलाई लिएर आउनु, अनि उनले विकेट निकाल्छ, त्यो चाहिँ टिमको स्पिड हो क्या त्यो।
अलिकति अन्डर 19 को कुराहरू न, त्यहाँ पनि छन् नि त सङ्कटमोचकहरू।
प्लिज प्लिज एकदम एकदम मैले भनौँ न वर्ल्ड कप भनौँ न, वर्ल्ड कप हामी युएमा क्वालिफायर खेल्न गएका थियौँ 7 वर्षपछि I think होइन, त्योभन्दा अगाडिको batch Rohit I think captain थियो मेरो ख्याल लाग्छ मलाई होइन। त्यो टिम सबभन्दा नेपालको सबभन्दा स्ट्रङ टिम थियो। अब त्यो कारणवश टेक्निकली चाहिँ हामी लस हुन गयौँ त्यहाँ होइन। त्यसपछि गएर हामी चाहिँ कोभिड लाग्यो, कोभिड लागेपछि हामीलाई चाहिँ चान्सै पाएन हामीले त्यहाँनिर। अनि लास्ट होइन त्यो त्यसपछि हामीले 6-7 वर्ष क्रिकेट खेल्न पाएन नि त, वर्ल्ड कप खेलेन नि त। अनि क्रिकेट एसोसिएसनलाई मैले नै आफै अध्यक्षज्यूलाई र बोर्डलाई मलाई दिनुहोस्, मैले चाहिँ क्वालिफाई गराउँछु भनेर मैले मागेको टिम हो होइन। र गऱ्यो केटाहरूले होइन। जो वर्ल्ड कपमा पहिला त अरू टिमलाई त क्लिन युएसँगै फाइनलमा जुन चाहिँ कर्णेलले त्यो पनि सङ्कट मोचक भन्छु म। लास्टको तिनवटा जुन चाहिँ बल लियो, ह्याट्रिक बल, तिनले 3 विकेट लियो, त्यो बल टर्नै भएको थिएन हेर्नुहोस्, त्यो म्याजिकै भन्छु, त्यो म्याजिकै हो। तिनवटा बल यत्रो ओभरमा एक बल पनि टर्न भएको थिएन, त्यही बल टर्न भयो, आउट भयो, क्याच आउट भयो, फिल्ड बोल्ड गर्यो। सो त्यहाँनिर भनौँ न अब एउटा भनौँ म्याजिकल्ली बल भयो, त्यो मिराकलै हो त्यो।
हो।
अझ क्वालिफाई भयौँ, त्यसपछि गएर एसिया कपमा चाहिँ भनौँ कण्डेलले आएर फेरि विकेट लिएको छ, सबले लिएको छ विकेट होइन। सो देवले राम्रो क्रिकेट खेलेको छ, अर्जुन म भन्छु आजको डेटमा भनौँ अब हाम्रो लङ भर्सनको लागि एउटा नयाँ चाहिँ प्लेयर रेडी छ आजको डेटमा होइन। सो त्यो छ। अब म भन्छु आकाश अलरेडी टिममा छ, चन्द, हेमन्त छ होइन। त्यसपछि गएर त सुभाष भण्डारी भन्छु म, त्यो पनि राम्रो छ, जसले कि हामीलाई सबले जितायो, लेकिन लास्ट मोमेन्टमा उनले फिनिसिङ गरेर अफगानिस्तानको अगेन्स्टमा जिताएको थियो। अनि छ टिममा त्यो पोटेन्सियल, मैले भन्नु त्यो एक्सपोजर चाहियो क्या अब हामीलाई, यी केटाहरूलाई चाहिँ एक्सपोजर चाहियो कि राम्रो टिमसँग खेल्न पाओस्, ठुल्ठुलो उसमा इभेन्ट्समा खेल्न पाओस्, अनि तिनीहरू निखारिन्छ, निखारेपछि उनीहरूको कन्फिडेन्स लेभल डिफ्रेन्ट हुन्छ कि राम्रो टिमसँग खेल्दाखेरि। यिनीहरूलाई त्यो चाहिएको छ। अब त्यो मैले वर्ल्ड कप त्यसपछि गएर अन्डर 19मा वर्ल्ड कप गयौँ होइन, अर्कै लेभल। अब टेस्ट कन्ट्रीमा साउथ अफ्रिकामा चाहिँ थियो, त्यही हो। अब टेस्ट कन्ट्री र नन टेस्ट कन्ट्रीमा धेरै फरक हुन्छ कि म्यानेजमेन्टकोदेखि लिएर एभ्रिथिङ होइन। सो के एउटा सिक्ने मौका भयो केटाहरूले। सो राम्रो क्रिकेट खेल्यौँ, राम्रो त्यहाँ एटलिस्ट भनौँ न त्यो नेपाल के हो भन्ने कुरा चाहिँ चिनायो। एन्ड्रु I think त्यहाँ कमेन्टेटर त्यो कुरा उसले खुब तारिफ गरेको छ नेपालको बारेमा होइन, as a whole team Nepal के हो भन्ने कुरा। सो यही त हामीले चाहेको छौँ कि यस नेपालको नाम चाहिँ, नेपाल देशको नाम चाहिँ वर्ल्डभरि चिनोस्। म एक्जाम्पल म मलेसिया 1996को कुरा गर्छु। 1996मा हामी मलेसिया जाँदाखेरि फर्स्ट खेल्न जाँदाखेरि नेपाल के हो भन्ने थाहा थिएन उनीहरूलाई, ठाउँको नाम नेपाल कुन कन्ट्री भन्ने थाहा छैन उनीहरूलाई। तर आजको डेटमा तपाईँ गयो भने चाहिँ त्यो टिमै थर्किन्छ हामीसँग। हामी तिनीहरूको लागि भूत हो मलेसियाको लागि। जति हामीले जति रन बनायो नि तिनीहरू बनाउन सक्दैन, त्यस्तो भइसकेको छौँ हामीहरू तिनीहरूको लागि। एउटा छाप हुन्छ नि, त्यो छाप चाहिँ उनीहरूकोमा छ कि यो नेपाल टिमले त हामीलाई खत्तम पार्छ भनेर। सो त्यो हुन्छ क्या। त्यसले गर्दा मैले भने नि त्यो चाहिँ देशलाई चिनाउने, खेलाडीले चिनाउँछ कि टिमले चिनाउँछ कि फ्ल्यागले चिनाउँछ, जुन जुन ठाउँमा जान्छ। अब लर्ड्समा हामी खेल्न गएको थियौँ होइन, त्यो लर्ड्समा कसले सोचेको थियो कि नेपालको झन्डा त्यहाँ फरफराइला,
त्यही त, मेक्का अफ क्रिकेट अन्त
राइट? त्यो मक्का हो नि त्यो त, त्यहाँ ठाउँमा नेपालको झन्डा फरफराएछ त्यो स्पोर्ट्सले गर्दा।
त्यही त, ट्रु,
सो त्यो सलाम गर्नुपर्छ, म त सल्युट गर्छु प्लेयरहरूलाई, देशलाई होइन।
एकदम।
यो चाहिँ हुनुपर्छ क्या त्यो त।
यङ्स्टर्स भनेपछि एउटा मान्छेको नाम क्लिक भयो, Ayush Sharma, thin bowler, under Ayush, Prasang Pant, यिनीहरू सँगसँगै खेल्या हो, मलेसिया पनि गए यिनीहरू।
Ayush अन्डर 16
अन्डर 16 हो अन्डर
आयुष शर्मा
काले काले दुब्ले फास्ट पेस गर्थ्यो नि, पछि ऊ युके गएर त्यहाँ युनिभर्सिटी लेभल पनि खेल्यो, प्लेयर अफ the season के के पायो उसले।
होला, मैले चाहिँ अब त्यति साह्रो ऊ याद गरेन, ए फेस हेरेर त चिन्छु होला, नामले चाहिँ चिन्न अलिक गाह्रो भयो होइन।
आयुष त्यो पृथुकै batch if I'm not wrong, Prasang Ayush कलेजमा चाहिँ सँगै खेल्यो क्या हामी, अनि हामी उनलाई चाहिँ अन्डर 19 खेल्यो त्यसले, किनभने अन्डर 19बाट आएको केटा छ भन्थ्यो कि आयुष शर्मा, हामी काले काले भन्थ्यौँ, बलिङ चाहिँ गजब गर्थ्यो।
ए ओके, आयुषले, आयुष शर्मा अनुहार हेरेर चाहिँ यसो नामले चाहिँ अलिक गाह्रो भयो मलाई होइन।
ए
तर चिन्नुपर्ने अन्डर 19 खेलिसक्यो भनेपछि त अलिकता, किन मैले 2096 पछिको सबैलाई प्रपरली म चिन्छु क्या, प्लिज खोजे हुन्छ।
त्यही त, म एकचोटि खोज्छु है त गुरु, एकचोटि कुरा गर्नु पऱ्यो नि।
96 ब्याचदेखि अहिलेसम्मको जुन पनि प्लेयर छ, एक दुईजना छुट्ला, तर एटलिस्ट मोस्टली गरेर नेपालबाट रिप्रेजेन्ट गरिसकेकोलाई सबलाई चिन्छु होला मैले।
हजुर, त्यो मैले किन भने like there were so many players होइन नेपालको, कस्तो पनि हुँदो रहेछ गुरु भने लकी पनि हुनु पर्दो रहेछ क्या।
होइन एकदम एकदमै होइन, त्यो मैले कुनै पनि चिजमा अलि लक त चाहिन्छ चाहिन्छ, ऊ त्यो पनि स्पेसल क्रिकेटमा म त भन्छु लक होइन होइन।
हजुर म सुनिरहेको छु गुरु, फोटो मात्रै खोजिरहेको।
त्यसमा के छ भनेपछि जस्तो 6 बल हुन्छ,
आयुष शर्मा के पेस गर्थ्यो नि।
ए बुझेँ ल, बुझेँ बुझेँ, यताको होइन नि त त्यो केटा, मधेस साइडको होइन त्यो, काठमाडौँको हो, ओके।
हो होइन, यतैको हो, काठमाडौँकै हो।
अनि धेरै जसो क्याच ड्रप हुन्छ, एउटा लकले पनि होला नि त उसको, त्यो त्यही एकदम ब्रिलियन्ट 99मा खेलिरहेको छ, एउटा ब्रिलियन्ट क्याच समातिदिन्छ गन होइन, त्यो लकको हो नि त।
हो नि।
सो मैले भने लक पनि चाहिन्छ क्या, त्यो स्किल त चाहिन्छ चाहिन्छ नो डाउट, तर उसको साथमा अलिक लक पनि चाहिन्छ क्या, लकले धेरै ठुलो चाहिँ रोल खेल्छ।
त्यो हर्सेल गिब्सले स्टिभ वकको क्याच पक्रिदियो अब 99मा।
अनि के हुन्थ्यो त? मैले धेरै छन् हाम्रो अब इन्टरनेसनल होइन, हाम्रो नेपालमै थुप्रै केसहरू छ नि त। मिराकल त भएको छ नि त हामीसँग धेरै केसहरू होइन। क्यानाडाको अगेन्स्टमा हामी लस भइसकेको गेम होइन, करण र स्यान्डी ल्याएर चाहिँ म्याच जिताइदियो, सबके होप सबको खतम भइसकेको थियो नि।
त्यही त, त्यही त,
वर्ल्ड कप यही भनौँ, 19को वर्ल्ड कप भनौँ, त्यो लुज भइसकेको गेम थियो, मिराकल भइदियो।
त्यही त।
त्यो हुन्छ। लकले पनि भन्यो नि मैले, अलिकति लक पनि चाहिन्छ, स्किल त चाहिन्छ चाहिन्छ नो डाउट, तर अलिकता लक पनि चाहिन्छ कि मान्छेलाई चाहिँ अगाडि बढाउनको लागि।
फर्चुन फेभर्स the brave भन्नु।
एकदमै नो डाउट त्यसमा चाहिँ।
गुरुको कोचिङ यत्रो वर्ष होइन, अब अलिकति मलाई सोध्न मन लागेको कुरा चाहिँ के भने, कुनै पोइन्ट थियो अब छोडिदिन्छु क्रिकेट, म कोही बाहिर जान्छु, कोही पुग्नुभयो गुरु?
यो धेरै क्वेसन यो मलाई गरेछ कि, तर मेरो मनले मान्दैन कुरा। किन जतिखेर मैले चान्स पाएको थिएँ त्यतिखेर म गएन कि। चान्स अफर आएको थियो होइन कि ल आऊ कोचिङ गर यता भनेर, एज अ मुम्बईमा भएको थियो, अरू ठाउँबाट पनि कोरियाबाट पाएको थियो होइन, अरू ठाउँबाट पनि आएको थियो। तर मैले चाहिँ नै जे गर्नु छ म नेपालमै गर्छु, कि ममा पनि त्यो पागलपन छ क्या अलिकता, अलि म पनि अलिक जिद्दी टाइपको छु, अलिकता गर्नुपर्छ भने गर्नै पर्ने हो क्या। सो त्यो चाहिँ मेरो एउटा राम्रो पक्ष पनि छ, नराम्रो पक्ष पनि त्यही हो जस्तो लाग्छ मलाई कि। एउटा राम्रो प्लेयरको राम्रो स्ट्रोकमै तिनले रन बनाउँछ, त्यही स्ट्रोकमा आउट हुन्छ कि। सो अलिकता मलाई त्यस्तो पनि छ। अफर आएको थियो तर मैले सोचेँ नै अहिले मैले अलिक दिनुपर्छ नेपाललाई, दिएँ आफूलाई जति सक्छु जति गरेँ दिएँ, त्यहाँसम्म पुगाएँ होइन। 61 एजमा छु राइट, अहिले पनि गर्न सक्छु, नगर्ने कुरा छैन होइन। जबसम्म सास छ तबसम्म क्रिकेटको लागि हुन्छ यो।
जगतगुरु पनि सङ्कटमोचक हो नि, त्यो कहाँ कुन ठाउँमा चाहिन्छ त्यहाँ लगेर राखिदियो भने त्यो टिममा, एज you said मलाई टिम दिनुहोस् म वर्ल्ड कप खेलाउँछु, you did it.
Right,
Senior टिमलाई पनि त 4 वर्ष त गुरुले नै अगाडि लानुभयो होइन।
हो, Exactly right,
अनि त्यो मैले यो किन भने नि मेरो साथीहरूसँग कुरा म भन्छु कि म के फिल गर्छु भने अब I'm not a coach होइन, तर खेल बुझेको अनुसार एउटा कमेन्टेटरको रूपले हेरिन्छ नि त, from that there coaches जो चाहिँ आएपछि देखाउन खोज्छ, कोही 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 कति बढी गर्न खोज्छ, त्यो ट्रेनिङ स्टाइल चेन्ज गर्ने प्लेयरलाई होइन त यसरी गर भन्ने, इरफान पठानलाई त्यो उसले च्यापेलले घुमाइदिएको थियो नि, हजुरको चाहिँ के छ भने ठ्याक्कै खेलाडी के हो त्यो अनुसार र नेपाली खेलाडीलाई कसरी हुन्छ you know that के, त्यो गुरु मन्त्र गुरुसँग छ के।
राइट राइट, हो हो, च्यापल चाहिने कुरा एक्ज्याक्टली। अनि कस्तो हुन्छ भने चाहिँ मैले भने नि यो कोचेसको आफ्नो आफ्नो स्टाइल भनिसकेको छ होइन। सो त्यसमा पनि कस्तो हुन्छ भने चाहिँ एउटा कोचको स्टाइलहरू आफ्नो डिफ्रेन्ट डिफ्रेन्ट उसमा जान्छन्। र हाम्रो जुन नेपालको सन्दर्भमा भन्छु होइन, हामीले जुन क्याम्प पाउँछौँ नि त्यो 15 डेज 1 मन्थको क्याम्प पाउँछौँ, र त्यसमा चाहिँ तपाईँले कति तोडमोड गर्नु ल एउटा प्लेयरलाई, ऊ आफूसँग युज टु भइसकेको चिजलाई एक महिनामा उसले केही पनि गर्यो, उसको रहेको माइन्डसेटको कुरा र एउटा प्लानिङ हुन्छ, त्यति हो काम गर्ने। अलिकता लामो सेसन छ उसलाई, लामो मैले एक वर्षसँग टिम लिएर हिँड्दैछु भनेपछि then उसलाई मैले चाहिँ तोडमोड गरेर यो जानुपर्छ उस्तो जानुपर्छ भन्ने कुरा हुन्छ होइन। अलिकता हामीले यो चिजमा अलिकता अब भनौँ अब जुनियर लेभल क्रिकेटमा हामीले चाहिँ बेसिक कुराहरूलाई बढी फलोअप गर्छौँ यस्तो कुराहरूमा, 19लाई पनि त्यो गर्ने हो। र सिनियरमा कस्तो हुन्छ भने चाहिँ उनीहरूको माइन्ड सेट भइसकेको हुन्छ कि उनीहरूलाई जस्ट भन्यो नि सजिलो कस्तो छ भने सिनियर टिमलाई चाहिँ उनीहरूलाई एउटा जस्ट प्लानिङ दिएपछि गर्छ आफ्नो काम, आफ्नो ड्युटी के हो भन्ने कुरा थाहा हुन्छ। तर जुनियर लेभलमा त्यो हुँदैन कि उनीहरूलाई माइन्ड सेटअपदेखि लिएर उनीहरूको प्लानिङदेखि लिएर आफैले सेट गरेर यो गर्नुपर्छ ऊ गर्नुपर्छ सबै कुरा चाहिँ गर्नैपर्छ, उसको पछाडि लाग्नै पर्छ कि तब गएर चाहिँ उनीहरूले रिजल्ट दिन्छ। त्यो चाहिँ लक्की कोच भन्छ नि त मलाई सबले होइन। लक्कीको साथसाथमा भने नि मैले हार्डवर्क पनि त गरेँ होला नि त
ट्रु। त्यो यस्तो रहेछ है गुरु, when you so good at your work, people think that's an easy job के, होइन?
होइन। नो नो नो, त्यो चाहिँ सजिलो छैन, त्यो चाहिँ सजिलो चाहिँ छैन होइन।
होइन।
मैले भने नि त्यसको लागि भनौँ न अब प्लेयरले पनि त्यत्तिकै सेक्रिफाइस गरेको हुन्छ, कोचले पनि त्यत्तिकै सेक्रिफाइस गरेको हुन्छ, टिम म्यानेजमेन्टले पनि त्यत्तिकै सेक्रिफाइस गरेको हुन्छ होइन। हामीसँग कति भनौँ न 4 घन्टाको सेसन छ भनेपछि कम्तीमा त्यो बिहान उठाएर केटालाई लिएर मुख धोएर एउटा चिया खिलाएर 2 घन्टा पहिला सेसन ल्याएर खेलाइन्छ, त्यसपछि फेरि 4 घन्टा 6 घन्टा आफू पनि खेलिन्छ, अनि त्यसपछि गएर रुममा गइन्छ, भिडियो सेसन हुन्छ, धेरै कुरा छ नि त यसमा त। मेहनत गरे मैले भने क्वालिटी मेहनत हुनु पऱ्यो, हावा मेहनत होइन, क्वालिटी मेहनत गरेपछि मान्छे रिजल्ट राम्रो आउँछ क्या।
मलाई याद आयो, अर्जुनले भनेको थियो कि, अर्जुनलाई मैले बोलाएको थिएँ, उसले गुरुले चाहिँ बिहानै लिएर जानुहुन्थ्यो मलाई ट्रेनिङमा भनेर भनेको थियो कि।
ए अच्छा राइट। किन मैले भने अर्जुन कुमारमा त्यो एकदमै पोटेन्सियल भयो केटा एकदमै होइन।
मच्योरिटी छ कसो भर्खरको एजमा
अब अहिले पनि ऊ 17-18 वर्षको भयो I think, ऊ एकदमै म्याचुरिटी छ त्यसमा, त्यो क्रिकेट सेन्स भन्छ नि, त्यो सेन्स चाहिँ छ त्यसमा, के गर्नुपर्ने के नगर्नुपर्ने होइन।
एकदम।
उसलाई मैले चाहिँ वर्ल्ड कपको बेला गाली गरेको थिएँ, जब ऊ चाहिँ समथिङ कति 80 कतिमा आउट भएर आएको थियो यही अहिले 19को बेला।
अँ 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 हो।
किन उसलाई एउटा रेकर्ड बनाउने एउटा चान्स थियो, ऊ पुरा सेट थियो, फुल सेटमा थियो त्यो अगेन्स्ट। मैले मेरो ख्यालले पाकिस्तानको अगेन्स्ट हो जस्तो लाग्छ मलाई त्यो म्याच, कि न्युजिल्यान्ड, दुईमध्ये एउटा हो। अनि
चेक गर न।
तिनले अपरकट खेलेको थियो कि त्यतिखेर, लिफ्ट गर्नु पनि सक्थ्यो उसले, थर्ड म्यानमा चाहिँ क्याच आउट भएको थियो। अनि मैले उसलाई म्यासेज पनि पठाएको थिएँ, हेर तेरो यो आरामले खेल र प्लस के छ भने चाहिँ तेरो रेकर्ड हुन्छ, हेर वर्ल्ड कप हो, सेन्चुरी भनेको सेन्चुरी हुन्छ, त 99 भन्यो भने त्यो सेन्चुरीमा काउन्ट हुँदैन, 100 भनेपछि मात्रै सेन्चुरी हुन्छ।
त्यही त।
खेल्यो दुई बल, त्यसपछि तेस्रो बल ड्याब। अनि त्यो एकदमै ब्ल्यान्ड भएको क्या त्यो आयो। मैले उसलाई अलिकता गाली गरेको थिएँ त्यतिखेर, मैले उसले एउटा इन्टरभ्यूमा पनि भनेको थियो, I think कान्तिपुरमा कसले इन्टरभ्यू लिँदाखेरि गुरुले मलाई गाली गर्नुभएको थियो, म त्यो दिन फर्किन आउनु सक्दैन मेरो लागि त्यो दिन, तर मैले त्यो मिस गरेको भनेर चाहिँ।
ए।
कस्तो हुन्छ त्यो दिन आउँदैन कि, एभ्री डे सेम डे हुँदैन कि, आज सन्डे छ भने भोलि मन्डे हो कि, भोलि सन्डे आउँदैन कि। सो त्यो चान्सको बेला डान्स गर्ने हो कि, सो त्यो चाहिँ माइन्डमा चाहिँ त्यो क्लियर हुनुपर्छ कि। सो त्यो तिमीले मिस गरेको। अनि त्यतिखेर चाहिँ आफूलाई पनि यहाँ पिन्च हुन्छ कि यत्रो खेलिसकेर सेन्चुरीमा आफ्नो पनि नाम, मेरो केटाले हान्ने सेन्चुरी, उसको चाहिँ बिहान पत्रिकामा यत्रो ठुलो फोटोसहित आउँथ्यो 100 भनेर सेन्चुरी भनेर।
त्यही।
सो त्यो मिस गर्यो नि त।
ट्रु।
सो त्यो चाहिँ नहोस् कि मेरो भने त्यो म्यासेज छ, म्यासेज प्रपरली रिले भएको बेला आफूले चाहिँ गर्नुपर्छ, ती कुरा चाहिँ हुनुपर्छ कि।
ट्रु। यो यही कुरामा के आयरल्यान्ड वुल्फसँग सेन्चुरी बनायो होइन अर्जुनले, आयरल्यान्ड होइन र, हो त, आयरल्यान्ड वुल्फसँगको ओडिआईमा सेन्चुरी गरे होइन त, हो।
कसले
सचिन र म त थियो नि कमेन्ट्रीमा यता किर्तिपुरमा होइन।
ए यता भनेको तिमीले? अँ राइट
अनि त्यो गेममा चाहिँ मैले के भनेको थिएँ नि, he's 18 years old but he's batting like a 28 year old भने सचिन र मैले कुरा गरेको थियो कि
20 ए ओके ओके, त्यो म्याचोर्ड खेल
त्यो I think त्यो गेममा उसले जुन चुकायो नि, चुक्यो नि, यहाँ चाहिँ उसले निकाल्यो कि।
त्यहाँ उ गऱ्यो त्यो इन्टरभ्यू होइन, इन्टरभ्यूमा भनेको थियो त्यो तिमीले इन्टरभ्यूमा त्यो मिस गरेँ मैले, तर यो गुरुलाई सम्झेर हान्ने छु मैले।
ए ए
सो त्यो हुनै पनि पर्छ क्या त्यो होइन, त्यो इख हुनुपर्छ क्या, त्यो भोक हुनुपर्छ। मैले रन बनाउने एज अ म ब्याटर छु भने चाहिँ मलाई भोक हुनैपर्छ। खालि गएर मैले 50 रन हाने अब तोड्छु फोड्छु भनेर हुँदैन। एटलिस्ट भनौँ न म 100 हानिसकेँ, यत्रो दुःख गरेर मैले 50 रन हानेको छु भने चाहिँ अरू मैले दुःख गर्छु 50 रनको लागि, अलिकति दुःख गर्छु, किन 50 रन बनाउँछु भने त्यो बल त फुटबल देखिन्छ क्या त्यसलाई। अनि त्यसलाई मैले चाहिँ अलिकता मेरो दिमागबाट र मैले प्यासेन्स गरेपछि म इजिली चाहिँ 100 बनाउन सक्छु भन्ने कुरा हुनु पऱ्यो कि। त्यो जबरजस्ती चाहिँ थ्रु गर्ने आउने होइन नि त त्यहाँनिर।
The future is bright है नेपाली क्रिकेट।
एकदम नेपाली क्रिकेटको फ्युचर पनि ब्राइट छ। मैले भने नेपालमा पोटेन्सियल भएको प्लेयरहरू एज अ देव पनि पोटेन्सियलमा भने नि छिटो यिनीहरू चाहिँ टिममा आउने केटाहरू होइन, थुप्रै छन् त्यस्तो टिममा नपरेको केटाहरू पनि पोटेन्सियल छ, तर तिनलाई कसले क्याच गर्ने भन्ने कुरा छ क्या। अहिले म हेर्दैछु T20 भइरहेछ बाहिरतिर, तर रन हानिरहेछ 80। आज हिजो कुन म्याचमा सप्तरी प्रिमियर लिगमा भने 33 बल्समा 84 रनको हानेछ। पोटेन्सियल भएर त हान्यो होला नि, नाम छ नि नुर समथिङ के भनेर छ त हामीले होइन, डोमेस्टिक प्लेयर होइन।
कसले? डोमेस्टिक प्लेयर।
सो त्यो अब त्यो प्लेयर चाहिँ पोटेन्सियल भएर त हानेको होला नि त।
हेर केटा हो, आँखा परिरहेछ गुरुहरूको हो नि, स्काउटिङ त्यही त हो नि गुरु।
नै नै एकदम राइट। किनभने चाहिँ अब उसले त हेरिरहेको छु नि, सबले हेरिरहेको छ नि, एज अ सेलेक्टरले हेऱ्यो होला, बोर्डले हेऱ्यो होला, जस्तो हामी जस्तो मान्छेले पनि हेऱ्यो होला। 33 बलमा 84 भने मजाको हो नि। अब भने त्यो जे होस् राम्रो प्रिमियर लिग छ नि त, त्यसमा खेलेको केटाहरूले खेलिरहेछ।
हो नि।
सो त्यो त राम्रो कुरा हो नि। त्यो कहिलेलाई फाइदा हो भने नेपाली क्रिकेटलाई फाइदा हो।
ट्रु।
सो यो डोमेस्टिकले पनि धेरै कुरा चाहिँ बाट आउँछ क्या। जस्तो आइपिएल नेपाल इन्डियामा भयो आइपिएल होइन, तिनले कति प्लेयर निकालेछ इन्डियालाई त, जति पनि छन् तिनीसँग प्लेयर होइन, बाहिर बाहिर खेलिरहेछन्।
खेल्न नपाएर बाहिर गएर खेलिरहेछन्।
सो हामी कहाँ पनि यो चाहिँ हुन्छ कि स्योर हुन्छ एक दिन। हाम्रोमा जुनुन छ कि, पढाइ वढाइ जुनुन छैन, क्रिकेट मात्रै हो जुनुन। तर मैले धेरै प्लेयरहरूलाई जस्तो म भेटाउँछु या एकाडेमिजहरूमा कहिले गयो भनेपछि या टिभी ग्राउन्डमा म गएको बेला पहिला सोध्छु पढाइ गरिरहेको छ कि छैन, गरेन भने पढाइदिन्छु म त। पहिला पढ नि त, कोही आर्ट तराईबाट कोही आर्ट क्लास पास गरेर आएको हुन्छ, कोही 9 हुन्छ, कोही एसएससी दिएर ब्रेक गरेको हुन्छ, कोही 12th break गरेर। मैले पढाइसँगै लिएर जाऊ, एजुकेसन चाहिँ चाहिन्छ क्या।
ट्रु।
जति एजुकेसन छ तिम्रो माइन्ड सार्प चल्छ, हेर्नु, खालि डल बसेपछि केही पनि हुँदैन।
ब्रोड हुन्छ कि
एकदम। अनि त्यसपछि अब कसले अब राम्रो लियो भने पढाइ स्टार्ट गर्छ, कसले लिएन भने फेरि आफ्नो हिसाबले जान्छ।
एउटा ब्याकअप पनि भयो नि त पढाइ।
एक्ज्याक्टली होइन, किनभने क्रिकेट सबै त नेपाल टिमबाट गाह्रै होला नि खेल्न लागि, ड्रिम त सबैको छ नि त खेल्ने भनेर खेलिरहेछन्, तर त्यहाँ चाहिने त 14 प्लेयर हो नि त त्यहाँ त, त्यो त्यसको लागि त फाइट छ, दुनियाँ छ, त्यो आफ्नो एजको कुरा आयो, धेरै कुरा छ नि त। तर एजुकेसन छ भने चाहिँ म अरू काम पनि गर्न सक्छु, क्रिकेट पनि खेल्न सक्छु, बिस्तारै बिस्तारै गर्न सक्छु होइन। यी धेरै कुरा छ कि त्यसले गर्दा मैले भने फर्स्ट चाहिँ केटाहरूलाई पढाइतिर र क्रिकेटलाई सँगै लिएर जाऊ भन्छु मैले।
यो मलाई कस्तो रिलेट भयो कि हाम्रो एकजना प्लेयर हुनुहुन्छ फुटबलको, आशिष लामा, उहाँ अहिले अस्ट्रेलिया गएर बसिरहनु भएको छ। अनि आशिषले मैले यहाँ इन्भाइट गरेको थिएँ, आशिषको मेन कुरै जहाँ पनि आएर पढ्नु चाहिँ पर्छ, पढ्नु चाहिँ पर्छ, गहना पनि हो पढाइ मान्छेको।
नै एकदम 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 त्यसमा न एकदम पढाइ नभए चाहिँ त कामै भएन नि त।
त्यस कति स्किल्स इम्प्रुभ हुन्छ, not just about certificate के स्किल्स कति इम्प्रुभ,
होइन, एक्ज्याक्टली सर्टिफिकेट आफ्नो डिफ्रेन्ट हो हेर्नु होइन। अब म एउटा स्पोर्ट्स अब कोच छु भनेपछि अब मलाई सर्टिफिकेट खालि के छ भने देखाउनको लागि मात्रै हो कि होइन, तर क्राइटेरिया छ, तर मेरो एक्सपिरियन्स होइन, मैले गरेको कामको भ्यालु त गर्छ नि मान्छेले।
क्राइटेरिया छ एउटा, त्यसलाई पुरा गर्नलाई।
सो त्यस्तो क्रिकेटमा पनि कुनै पनि गेममा त्यसको भ्यालु हुन्छ कि। जसो इन्डियामा भनौँ न, अब एउटा गोल्ड मेडल ल्याउँदाखेरि कोही डिएसपी हुन्छ, एसएसपी हुन्छ होइन, त्यो टाइपको कल्चर हाम्रो नेपालमा पनि हुनु पऱ्यो कि। स्पोर्ट्सलाई अलिकति अरू प्रायोरिटीमा ल्याउनु छ भनेपछि होइन, जस्तो क्रिकेटकै कुरा गरेन, होल स्पोर्ट्समा भनौँ म, इन्डिभिजुअल होला, मार्सल आर्ट होला, बक्सिङ छ राम्रो राम्रो प्लेयर छ, तर त्यसको पछाडि कसैको हातै छैन नि।
छ नि।
गभर्मेन्ट्सले हेर्छ त्यति हो, एसोसिएसनले हेर्ला, तर कर्पोरेट हाउसले पनि आउनु पऱ्यो कि फ्रन्टमा आएर, जसले एसियन गेम मेडलिस्ट ल्यायो उसलाई चाहिँ भनौँ चाहिँ कर्पोरेट हाउसले कुनै कर्पोरेट हाउसमा गएर उसलाई मन्थली एउटा सेक्युरेट त हुन्छ नि उसको लाइफ, ब्रान्ड एम्बेसेडर बनाइदिनुहोस् होइन, ठुलो बनाइदिनु, उसको नाम पनि भयो, एटलिस्ट उसले अरूलाई प्राउड फिल हुन्छ, यार म चाहिँ ब्रान्ड एम्बेसेडर हुँ।
ब्रान्ड एम्बेसडर बनाऊ न, ठुलो बनाइदेऊ न।
धेरै कुरा छ त्यसको पछाडि होइन, उसको फ्यामिली खोज्ने भयो होइन, इकोनोमिक्स अलिक स्ट्रङ हुने भयो, अरू मिहिनेत गर्ने भयो।
ट्रु।
त्यसले गर्दाखेरि यो चाहिँ हुनुपर्छ, यो पोलिसी चाहिँ बनाउनु पऱ्यो कि यस्तो कुराहरूमा होइन। पहिला जनकपुर चुरकारण फुटबलको टिम थियो नि त कर्पोरेट हाउसतिर होइन, एयरलाइन्सको थियो, जरन चुरखाने थियो, थुप्रै थियो नि त, ब्याङ्कहरूको थियो होइन।
त्यो थियो नि,
हो त्यो अहिले त्यो किन छैन त, अहिले गर्न सकिन्छ नि त्यो कुराहरू।
ट्रु।
त्यो एटलिस्ट प्लेयरले कन्टिन्यू खेल्ने मौका पायो होइन, आफ्नो लाइफ सेक्युर। जबसम्म मेरो लाइफ सेक्युर छैन म कसरी, एक लिमिटेसन एज हुन्छ क्या, त्यहाँसम्म म मजाले खेल्छु क्या, दाँ कहीँ पनि हेर्दैन मैले, पागल जस्तै हुन्छु। तर मेरो जब मलाई यहाँ स्ट्राइक गर्छ, मेरो जब एज ढल्दै जान्छ अनि मलाई स्ट्राइक है मेरो फ्यामिलीलाई हेर्नुपर्ने है मेरो अब भनेपछि त्यहाँनिर उसलाई अलिकता ब्रेक लाग्छ क्या, अनि पर्फर्मेन्स पनि त्यहाँबाट गिर्न सुरु हुन्छ त्यसको, किन ऊ अलिक काम धन्दामा सुरु गर्छ उसले। तर उसलाई अलिकता पछाडि सपोर्ट छ भने चाहिँ उनले अरू फुल टाइम दिन सक्छ नि त त्यहाँनिर। हो त्यो चाहिँ हुनुपर्छ, त्यो मलाई लागेको कुरा त।
अब हामीले छुट्याइरहेको एउटा कुरा गर्न मन लागेको छ मलाई, किनभने हजुरले रिसेन्टली हेरेको हाम्रो वुमेन्स टिम होइन, वुमेन्स टिमको पनि एउटा इतिहास छ कि होइन, के छ गुरु, हाउज the situation?
प्लिज प्लिज भनौँ। राइट हो नै अहिले भनौँ न, जुन पहिलाको क्रिकेट र अहिले क्रिकेटमा डिफ्रेन्सेस छ होइन। अहिले नयाँ नयाँ पनि के जुन प्लेयरहरू छ वुमेन्स क्रिकेटमा राम्रो आइरहेछ होइन। अहिले अस्ति फ्रेन्चाइज लिग मलेसियामा त्यहाँ 6-7 वटा केटीहरू खेल्न गएर राम्रो पर्फर्म गरेको छ होइन। एसिया कपको लागि हाम्रो क्वालिफाई भएर एसिया कपको लागि हामी जाँदैछौँ खेल्नको लागि, उसको क्याम्प लागेको छ। र एउटा कुरा के छ भनेपछि धेरै खेल्यो केटी हाम्रो चाहिँ भनौँ न, अब सीता चाहिँ टिममा छ अहिले होइन, त्यो त स्टार्टिङदेखिको रुबिना छ होइन, त्यहाँ लङ भइसक्यो नि तिनीहरूलाई 15-16 वर्ष त क्रिकेट खेलेको होइन। र म भन्छु हाम्रो चाहिँ संस्कारमा त्यति खेल्नु भनेको धेरै ठुलो कुरा हो कि, घरको प्रेसर होइन, एजको कुरा छ, धेरै कुरा छ, तैपनि एउटा देशको लागि क्रिकेट खेलिरहेछ कि,
True.
तर उनको लाइफलाई सेक्योर पनि त गरिदिनु पऱ्यो नि सबले, हो कि होइन। र त्यसको साथमा भनौँ न अहिले क्रिकेट एसोसिएसनले thanks भन्छु उहाँहरूलाई, जुन चाहिँ अहिले केही नभए एउटा चाहिँ राम्रो त के भन्नु सुविधा छ एटलिस्ट भनौँ न, उहाँहरूले पकेट खर्च आफ्नो चाहिँ डाइट्सको लागि, फ्यामिलीलाई अलिकता केही सपोर्ट होला, त्यो चाहिँ गरेको छ होइन। सो आगामी दिनमा म चाहिँ अरू बेटर हुनसक्छ होइन, बेटर गर्नुपर्छ। एज अ म क्रिकेटमा प्लेयर, हामीले खालि प्लेयरकै कुरा गर्छौँ क्या, कोचेसहरू पनि छ क्या नेपालमा होइन, कोचेसहरूलाई पनि हेर्नु पऱ्यो कि, किन आफ्नो लोकल प्रोडक्ट हो नि त्यो त। हामीले फरेन कोच कति ल्याउन सक्छौँ त, एउटा टिमलाई त एउटै हो नि, तर डोमेस्टिकमा के गर्ने त, हाम्रो लोकल कोचेसहरू हुन्छ नि त। त्यो लोकल कोचेसहरूलाई पनि हामीले एउटा चाहिँ चाहिँ लिमिटेसन चाहिँ दिएर होइन यतिसम्म दिने भनेर एउटा बनायो भने चाहिँ म भन्छु अरू बेटर हुनसक्छ नि त। उहाँहरूले पनि आफ्नो मेहनत अरू निखार्न सक्छन्, फुल टाइम दिन सक्छन् होइन। जस्तो अहिले डिस्ट्रिक्टमा हामीसँग भनौँ न त्यो उहाँ क्रिकेट एसोसिएसनसँग 6-7वटा उहाँहरूले राख्नु भएको छ, परिषदको कोचेसहरू छ होइन। र अहिलेसम्म भनौँ पहिलादेखि त परिषदको कोचले नै चाहिँ सबै काम गरिरहेको थियो, तर I think last इयरदेखि last 2 इयर्सदेखि चाहिँ क्रिकेट एसोसिएसनले आफ्नो प्रशिक्षकहरू छ 6-7वटा जति रिजनलमा राखेको छ। त्यो 6-7ले पुग्दैन कि तपाईँको होइन, अरू चाहियो। जस्तो हामीले त धेरै ठुलो सपना छ नि त हाम्रो त, ड्रिम त हामीले ओडिए के अरे टेस्टको राखेको छु भने चाहिँ अहिलेदेखि हामीले चाहिँ जेनेरेसनलाई त हाम्रो चाहिँ मेन पावरलाई त बढाउनु पऱ्यो, मेन पावरलाई एकदम पोलिस गराउनु पऱ्यो, मेन पावरलाई अलिकति ग्रोथ गर्नु पऱ्यो होइन। खालि क्रिकेट मैले चाहिँ कोचेसको कुरा गर्दैन, अम्पायर्सको कुरा भयो, त्यसपछि क्युरेटर्सको कुरा भयो, स्कोरर भयो, मेन पावर हामीले डेभलप गर्नैपर्छ हामीसँग, त्यो चाहिँ चाहियो क्या सबभन्दा।
True.
सबैमा हामीले लगानी लगाउनु सक्नु पऱ्यो, अनि गएर क्रिकेट अरू माथि जान सक्छ कि।
True. वुमेन्स क्रिकेटको चाहिँ स्पेसली हाम्रो दिपेश पण्डित छ नि भाइ, उसले चाहिँ he's been very looking into it, अनि मलाई एकदम फेसिनेटिङ लाग्छ कि, किनभने एउटा आफू एउटा मैले हजुरलाई पनि याद छ नि, नेपाल वुमेन्स र युगान्डाको थियो नि त्यो पाँचवटा T20 होइन, त्यसमा हजुर, अनि लास्टको दुइटा जित्यो क्या हामीले है।
दिपेश पण्डित एक्ज्याक्ट T20 5वटा छ, हामी चाहिँ 2 उनीहरू 3 भएको थियो राइट।
म त्यहाँ ठ्याक्क कमेन्ट्रीमा थिएँ, अनि वुमेन्सको चाहिँ डेब्यू मैले त्यहाँ गरेँ हो कि I think एन्ड्रु र म अनि को थियो,
यो एन्ड्रु थिएन होला त्यहाँ, एन्ड्रु थिएन।
होइन एन्ड्रु थिएन हो, एन्ड्रुले अगाडिको युए सिरिज गऱ्यो मेन्सको, अनि गयो, अनि को को थियो, म परेश दाई, हजुर म र परेश दाई, अनि शरद दाई मेबी मैले पनि बिर्सेँ हुनुहुन्थ्यो।
अब हामी गइहाल्यो त्यहाँ। परेश थियो राइट, परेश थियो
त्यो बेला नि गुरुसँग धेरै कुरा भएको थियो, मेरो फिटनेसको कुरा भएको थियो मेन त।
हो। एटलिस्ट हो। मैले फिटनेसको कुरा, फिटनेस अब कस्तो हुन्छ भने चाहिँ तपाईँ उसले रेगुलर क्रिकेट खेलाइराखेपछि त्यसको फिटनेस एटोमेटिक भइहाल्छ क्या। तर वर्षमा मैले एक टुर्नामेन्ट खेल्नु छ मैले भनेपछि कति मैले चाहिँ फिटनेस गरिरहने बस्नु, त्यो पनि त एउटा कुरा छ नि त हो।
True.
एटलिस्ट भनौँ इयरली मैले चाहिँ 5वटा 6वटा टुर्नामेन्ट्स खेल्छु भने चाहिँ एक एक महिनाको ग्यापमा भएपछि त भनौँ के भने 10 महिना त झेलेँ नि त त्यहाँ, उसको लागि पनि त म 10-10 दिन प्रिपेयर त हुन्छु आफूलाई गर्न। हो त्यो चाहिँ हुनु पऱ्यो क्या सबभन्दा ठुलो कुरो। एटलिस्ट भनौँ न उहाँहरूलाई चाहिँ भनौँ वुमेन्स क्रिकेटलाई जुनै पनि भनौँ वुमेन्स क्रिकेट त अब भनौँ अरू राम्रो राम्रो हुन्छ हाम्रो नहुनेको। हामीले सबले हाम्रो चाहिँ के थियो भने चाहिँ हाम्रो चाहिँ मेन्सभन्दा वुमेन्सले छिटो चाहिँ वर्ल्ड कप खेल्छ भन्ने कुरा थियो नि त स्टार्टिङदेखि। तर के छ भने चाहिँ अलिकति हामीले चाहिँ अब कहाँनिर चुक्यौँ हामीहरू होइन, अब कि उहाँ वुमेन्स हाम्रो माथि आउनु सकेन। अब यसले भनौँ न जसले अब स्टार्ट गरेको छ भनौँ जसो अब केही नभए 50,000 रुपिस एक ग्रेडलाई राखेको छ, यो त राम्रो कुरा म भन्छु। बिस्तारै डेभलप अगाडि गएर फेरि बढ्ला। अब केटाहरूको भनौँ एक पुगाएको छ होइन, यस्तै त हो नि, बिस्तारै बिस्तारै डेभलप गर्ने हो। र अब वुमेन्स क्रिकेट भनौँ मैले भने नि उनीहरूलाई पनि अब अगाडि बिस्तारै अगाडि लिएर जानुपर्छ कि, किनभने हामीले टेस्ट हेर्दैछौँ भने चाहिँ वुमेन्सलाई पनि सँगै लिएर हिँड्नुपर्छ त्यहाँनिर, खालि मेन्सले भएर पनि पुग्दैन कि। सो वुमेन्स क्रिकेटलाई पनि अगाडि लिएर जानु पऱ्यो। अब मेबी उहाँहरूले क्यालेन्डरमा राख्नुभयो होला अफकोर्स, किनभने चाहिँ उनीहरूको अहिले यो सिरिज छ, सिरिजपछि फेरि बाइलेटर सिरिज के खेल्दै हुनुहुन्छ, त्यसपछि गएर उहाँहरू चाहिँ जानुहुन्छ। सो राम्रो छ म भन्छु अहिले वुमेन्स क्रिकेटमा। यही हो कि अहिले लगानी लगाउनु पऱ्यो होइन, लगानी चाहिँ चाहिन्छ, त्यसको लागि स्पोन्सर्सहरू होइन।
प्राइभेटै सेक्टर हो कि लास्टमा आएर गुरु,
एक्ज्याक्टली अब त्यो गभर्मेन्टले कति हेर्छ, क्रिकेट एसोसिएसनले कति, म अब जिल्लाकै कुरा गर्छु, जिल्लाको साथीहरूले पनि भनौँ आफ्नो आफ्नो स्पोन्सर्स खोजे अरू बेटर हुनसक्छ होइन।
त्यही त।
जति क्रिकेट एसोसिएसनले दियो त्यो ठिकै छ, तर उसको साथसाथमा भनौँ लोकल स्पोन्सर्सहरूलाई लिएर होइन उहाँहरूले गएर अरू बेटर हुनसक्छ होइन। त्यो सुनमा सुगन्ध भन्छु म त, एसोसिएसनले पनि अलिकति हेल्प गर्छ र लोकल स्पोन्सर्सहरूले ल्याइदियो भने बेटर हुनसक्छ। त्यसले गर्दा डेभलप हुन्छ कि सबैले चाहिँ हातमेलो गरेर लिएर जानुपर्छ क्रिकेटलाई, त्यो भए चाहिँ अरू बेटर हुनसक्छ। अब बिचमा एउटा पनि ग्याप हुन्छ भने चाहिँ अनि चाहिँ प्रब्लम आउने हो कि। त्यसैले त्यो चेन छ नि, चेनलाई तुड्नु दिनुहुन्न, चेन बनाएर टाइट गरेर राख्नु पऱ्यो कि।
क्यानको यसपालिको क्यालेन्डरमा पनि I think त्यो हाम्रो वुमेन्स टिमलाई एउटा राम्रै डिरेक्सन दिएको छ।
नै राम्रै छ उहाँहरू चाहिँ। I think अस्ति मलेसिया खेलेर आउनुभयो होइन, त्यसपछि गएर अहिले बिचमा चाहिँ अस्ति त्यो भर्खर टुर्नामेन्ट्स भयो ललितपुर वुमेन्सको होइन, त्यसपछि गएर अहिले क्याम्प स्टार्ट छ एसिया कपको लागि स्टार्ट। त्योभन्दा पहिलो त्यो एसिया कप जानुभन्दा अगाडि उहाँहरूले मेकी इन्डिया या कता चाहिँ टुर गर्दै हुनुहुन्छ होइन, त्यसपछि गएर श्रीलङ्का खेल्ने हो, त्यसपछि त्यो श्रीलङ्का अगाडि पनि उहाँहरूको मेरो ख्याल कुनै एउटा बाइलेटर सिरिज छ जस्तो लाग्छ मलाई होइन, त्यसपछि श्रीलङ्का छ भने चाहिँ राम्रो एक्सपोजर छ होइन। सो यो इयरलीभरि हुनु पऱ्यो सबै उनीहरूको क्यालेन्डर चाहिँ होइन, 12 महिनामा भनौँ 12 महिना उनलाई हिँडाउनु पऱ्यो होइन। त्यो भएपछि म भन्छु अरू बेटर हुनसक्छ। छ पोटेन्सियल भएको नानीहरू अहिले छ, अहिले नयाँ नयाँ आइरहेछ होइन, अन्डर 19बाट आइरहेको केटीहरू छ, तिनीहरू राम्रो छन् होइन। सो त्यो त्यही हो कि अब त्यसलाई सबभन्दा एक्सपोजरकै कुरा हो क्या, एक्सपोजर दियो भने चाहिँ त्यो राम्रो हुन्छ। किनभने चाहिँ अस्ति तपाईँले चाहिँ हेर्नुभयो होला मलेसियामा जुन चाहिँ उनीहरूको चाहिँ फ्रेन्चाइज लिग भएको थियो भने जस्तो सीता र रुबिना त भनौँ फ्रेन्चाइज लिग खेलिसकेको, तर नयाँ केटीहरू पनि गएको थियो नि त त्यहाँनिर त होइन, इन्दु गएको थियो आफै क्याप्टन होइन, त्यसपछि मेरो ख्यालले
हजुर।
अरे त्यो कुँवर गएको थियो केटी होइन, कविता कुँवर, तिनीहरूले चाहिँ राम्रो पर्फर्म गरेको छ नि। अनि कर्माचार्य पनि गएको थियो। सो त्यो सबले पर्फर्म गरेको, जति पनि गएको छ पर्फर्म गरेको छ, तिनले पनि एक्सपोजर पाउँछ, कन्फिडेन्स लेभल एउटा हाई हुन्छ, त्यो लेभलमा खेल्नु पाए अरू बेटर हुनसक्छ होइन। सो त्यो चाहिँ हुनु पऱ्यो क्या, त्यो भएपछि म भन्छु धेरै हामी माथि पुग्न सक्छौँ।
अब अन्तिममा हामी वर्ल्ड कपको कुरा गरौँ नि त। अब games, let's talk about the 4 games होइन, एकदम let's start with Netherlands होइन, के होला गुरु?
स्योर, एकदम। या अब कस्तो छ भने अब मैले त कस्तो भने चाहिँ विकेट कस्तो होला भन्ने कुरा सबभन्दा चाहिँ च्यालेन्ज थियो कि, क्योंकि त्यो सेटअप गरेको थियो विकेट्सलाई होइन। अनि अब जुन हिसाबको विकेट छ, हिजो म्याच हेरेको थिएँ होइन, तिनले त राम्रो साइन देखाएको छ भनौँ न, एटलिस्ट क्यानाडा र युएसको म्याचमा एटलिस्ट 190 चाहिँ बनायो एभरेज भनेपछि 180सम्मको एभरेज त्यहाँ हुन्छ भने त्यो ब्याटिङ ट्र्याक देखिरहेको छ पुरा। अनि ग्राउन्ड चाहिँ अलिकति ठुलो चाहिँ छ कि होइन। अब त्यही हो कि अब जसो हाम्रो जुन स्पेसल भनौँ न ब्याटिङ युनिट, हाम्रो अहिलेको बलिङको युनिटभन्दा ब्याटिङ युनिट हाम्रो राम्रो देखिएको छ नि त अहिलेसम्म त जहाँ पनि। त्यो ब्याटिङ युनिटको रेस्पोन्सिबिलिटी लिनु पऱ्यो सबभन्दा होइन। पहिला चाहिँ ब्याटिङ what ever जे पनि पाएपछि, जस्तो ब्याटिङ पाउँछ भने पनि मैले भने एटलिस्ट बोर्डमा राम्रो स्कोर लाउनु पऱ्यो कि, एटलिस्ट दुईजनाले 50 त हान्नै पर्छ, 34-34 बलमा 50 हान्यो भने चाहिँ बोर्डमा भन्छु 180 भन्दा माथि हुन्छ। सो 180 भएपछि अलिकति हामीलाई चाहिँ म भन्छु अलिकति राम्रो हुन्छ। नेदरल्यान्ड्स त्यो बलर्स छ हामीसँग भनौँ न, अब टिम म्यानेजमेन्टले अब कहिल्यै खेलाउँछ भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ हुन्छ होइन।
डिफेन्डेबल टोटल हो।
बेस्ट 11 खेलाउँछ सबभन्दा पहिला त मेरो फर्स्ट 11 के हो भन्ने कुरा त त्यो म्यानेजमेन्टलाई थाहा छ त्यो कुराहरू, त्यो फर्स्ट 11 खेलाउँछ। त्यही हो कि अब त्यो राइट टाइममा राइट चाहिँ बलहरूलाई लगाउनु पऱ्यो क्याप्टनले, त्यहाँनिर टर्निङ पोइन्ट त्यहीँनिर हुन्छ। अब मैले भने अब इन्जोय गर सबभन्दा पहिला त म त भन्छु अब हार जित भन्ने कुरा त आफ्नो ठाउँमा हुन्छ, बेस्टभन्दा बेस्ट पर्फर्मेन्स दिने हो, जित्नको लागि खेल्ने हो खेल्न चाहिँ। तर कस्तो हुन्छ भनेपछि जित्नको लागि खेल्दैमा त्यत्तिकै हुँदैन, आफ्नो चाहिँ एफोर्ट चाहिँ हुनु पऱ्यो होइन, एउटा राम्रो क्रिकेट खेल्नु पऱ्यो कि यस जुन चाहिँ एसिया कपमा उहाँहरूले खेल्नु भएको थियो त्योभन्दा बेटर क्रिकेट उनीहरूले, किन भनेपछि एसिया कपमा खेल्नुभयो उहाँहरूले, यो त वर्ल्ड कप हो र म भन्छु 5% एक्स्ट्रा एनर्जी आउँछ भित्रबाट, त्यत्रो वर्ल्डले हेर्ने हो म्याच, त्यसैमा नेपाली दर्शकहरू आएको हुन्छ होइन, त्यो हो हल्ला टिभी जस्तै हुन्छ।
True.
I think त्यो बेटर क्रिकेट हुन्छ। र मैले भन्छु अलिकता बोर्डमा हामीले राम्रो स्कोर लगायौँ भनेपछि म्याच जे पनि हुनसक्छ, तर बोर्डमा चाहिँ 180 क्रस गर्नैपर्छ हामीले। अनि सेकेन्ड म्याच I think हामीहरू म्याच श्रीलङ्कासँग छ क्या है, श्रीलङ्कासँग छ,
श्रीलङ्का सेकेन्ड हो? ओ सेकेन्ड हो, सेकेन्ड
त्यसपछि बङ्गलादेश र उता चाहिँ वेस्ट इन्डिजमा छ चाहिँ। अनि त्यो म्याचमा अलिकता हामीलाई चाहिँ टेस्ट कन्ट्री हो, तर पनि मैले भने यो T20मा टेस्ट भन्दा पनि त्यो 20 ओभरलाई कसरी खेल्ने भन्ने कुरा चाहिँ माइन्डसेट हुनु पऱ्यो क्या होइन।
हजुर।
एकजनाले क्लिक गर्दा चाहिँ म्याचको पासा पल्टिन्छ क्या। तपाईँले आजै हेर्नुभयो होला होइन, त्यो युएसको म्याचमा एकचोटि चाहिँ क्यानाडाको हातमा गइसकेको म्याच थियो नि त, एकै ओभरले चेन्ज गरिदियो नि टोटली। सो त्यो हो कि त्यो त्यही हो कि त्यो दिन जसले समातेको छ नि त्यो दिनमा त्यसले खेलिदिनु पऱ्यो क्या।
ट्रु।
म भन्छु एक म्याच चाहिँ इजिली निकाल्छ। यो होइन कि टेस्ट कन्ट्री भन्दैमा केही पनि छैन, बल र ब्याटको खेल हो, बस वा खेल्ने हो, इन्जोय गर। मैले मेरो आफ्नो त के छ भने चाहिँ टेस्ट प्लेइङ नेसनलाई हामीले हराउँछौँ, मलाई भित्रबाट लागिरहेको कुरा हो कि यो टेस्ट नेसनलाई हामी हराउँछौँ। किन 2014मा हामीले अफगानिस्तानलाई हराएको थियौँ कि, बङ्गलादेशमा पनि डिएलमा हामी पछाडि भएको थियौँ, अदरवाइज हामी चाहिँ राम्रै क्रिकेट खेलेको हौँ कि।
हो नि।
अब उसको दाँजोमा आजको जुन हाम्रो प्लेयरहरू छ राम्रो छन्, एकदम यङ छन् होइन, एक्सपोजर बढी पाएको छ होइन, जुन चाहिँ भनौँ न एक एक महिना युएसमा गएर बस्नु होइन, हामी जस्तो नेपाल कन्ट्रीले होइन, उसको म thanks भन्छु स्पोर्ट्स काउन्सिललाई भनौँ, गभर्मेन्ट्सलाई जो 5 करोड रुपियाँ दिनुभएको छ, क्रिकेट एसोसिएसनलाई कि जसले कि आफ्नो चाहिँ भनौँ न प्लेयरलाई के मतलब सब सुविधा दिएको छ आजको डेटमा।
त्यही त।
तर रिजल्ट भन्ने त्यो अर्कै कुरा हो क्या, तर एउटा फेसिलिटेट गरिदिएको छ एक्सपोजरको लागि होइन, त्यो एकदम राम्रो कुरा।
हो, एक्लोमेटाइज हुन पायो त्यही त।
एटलिस्ट भने एक महिना भनौँ न कुनै टिम गएको छैन त्यहाँ खेल्न, हामी गयौँ, राम्रो कुरा हो। त्यहाँ सबै भनौँ उहाँले थाहा पाउनु त भएन एटलिस्ट प्लेयरले यो छ कन्डिसन यस्तो छ होइन, वेस्ट इन्डिजमा गएर खेल्यौँ क्लबसँग, यता खेल्यौँ, यो राम्रो कुरा। त अब यसलाई त्यहाँ निखार्ने अब भनेको अब चाहिँ 4मा चाहिँ निखार्ने हो त्यसलाई।
गुरु एउटा मैले सम्झिहालेँ त्यो जब हामीले पहिलो सुरु सुरुमा वार्मअप गेम खेल्यौँ होइन, अनि कतिजनाले चाहिँ सोसियल मिडियामा के लेख्नु भयो भने अमेरिका लगेर त्यो टर्फमा खेलायो, म्याटमा खेलायो भन्नुभयो कि। अब यो कुरा हामीलाई त हाँस उठ्छ नि होइन, त्यो लङ टर्ममा हेर्ने हो होइन, त्यहाँबाट त सुरुवात थियो नि त, प्लस त्यो पनि त बुझ्नु पऱ्यो भन्छु कि म, सबै एस्पेक्ट त बुझ्नु पऱ्यो नि।
होइन कस्तो हुन्छ भनेपछि होइन, अब फेसिलिटिज फेसिलिटीको कुरा हुन्छ त्यहाँनिर, कस्तो फेसिलिटी छ, कुन ठाउँमा हो, के हो होइन। र हामी एक महिना अगाडि जाँदैछौँ होइन। युएसको क्रिकेट पनि के हो भन्ने कुरा हामीलाई पनि थाहा छ होइन। सो वेस्ट इन्डिजमा त हामीले त्यहाँ टर्फ क्रिकेटमै खेलेको छौँ नि। अब यतातिर एस्ट्रोमा अब भनौँ न, अब त्यो फर्स्ट डे होला, त्यो ठाउँ पाएको थिएन होला, एडजस्टमेन्ट गरेको होला। सो मेन हामीले चाहिँ त्यहाँको एडजस्टमेन्ट गर्नु गएको होइन यत्रो अगाडि। त्यसपछि गएर म्याच त हामीले पछि गएर टर्फमा खेलेकै छौँ होइन।
त्यही।
सो राम्रो क्रिकेट खेलिरहेछ केटाहरूले। अनि यो कुरा अब कस्तो हुन्छ त्यसलाई चाहिँ भन्दा पनि हामीले क्रिकेटमा ध्यान दिने हो हामी एउटा होइन। फ्यान्सहरूले अलवेज सपोर्ट गरेको छ, माया पनि गर्नुहुन्छ, उहाँले गाली पनि गर्नुहुन्छ, उहाँको अधिकारको कुरा हो त्यो होइन। त्यसमा चाहिँ हामीले चाहिँ त्यसो गर्ने पनि होइन। तर म भन्छु यसलाई चाहिँ सपोर्ट गर्नुहोस् क्रिकेटलाई। वर्ल्ड कप तपाईँहरूको अगाडि नै छ। सो अलवेज हामीलाई चाहिँ भनौँ दर्शकहरूले अलवेज सपोर्ट गरेको छ र सपोर्ट गरिराख्नुहोस् होइन नेपाली टिमलाई। यो सबैलाई शुभकामना छ, सबैले गर्दाखेरि आज वर्ल्ड कप हामी खेल्दैछौँ त्यहाँ।
यो गेमहरूमा नि गुरु हाम्रो स्पिनरको लागि हामी जहिले पनि चिनिन्छौँ कि सङ्कटमोचक शक्ति दाई अर्कै लेभल हो कि त्यो।
राइट, राइट,
I think शक्ति दाई, शक्ति गौचन भएको रिजन चाहिँ उहाँको डिसिप्लिन, कस्तो डिसिप्लिन, फेरि कमिटमेन्ट, फेरि बाफ्रे।
बलिङमा होइन कस्तो छ भने अब शक्ति को बलिङ उसलाई कन्जुस भन्थ्यो, उसले रन दिन्थेन कि होइन। अब उसको आफ्नै एउटा लेभल थियो होइन, र चाहिँ बसन्तको आफ्नै एउटा लेभल थियो। सो दुइटामा त्यो चाहिँ डिफ्रेन्स थियो होइन। ऊ आफ्नो लागि बसन्त चाहिँ ठिक छ, शक्ति आफ्नो लागि ठिक छ होइन। अब यतातिर अब अहिले आजको उसमा चाहिँ भनौँ स्यान्डी चाहिँ छ, उसले ठुल्ठुलो लिग्सहरू खेलिसकेको छ, आफ्नो ठाउँमा ठिक छ होइन। स्पिनर त छन् नि टिममा त थुप्रै छन् कि होइन।
हो,
सो आफ्नो आफ्नो लेभल छ, डिफ्रेन्ट छ होइन। कुन माइन्ड सेटअपले आफूले गर्ने हो काम, त्यो चाहिँ त्यो इम्पोर्टेन्स कुरा हो क्या।
र हाम्रो स्पिनर्स चाहिँ त्यहाँ इम्प्याक्ट गर्छ क्या।
स्योर गर्छ, स्योर गर्छ। किन एउटा बेनिफिट के छ भने ग्राउन्ड ठुलो छ है। अनि जुन हाम्रो बलर्सहरू छ होइन, अब भनौँ न अब म्याक्सिमम् स्पिनर हामीसँग टिमभित्र अलराउन्डर बेस बढी भएर खेल्ने हो कि, भनेपछि त्यो एउटा एडभान्टेज छ होइन।
हजुर।
अब एउटा के छ भने चाहिँ अब दिपेन सिंह ऐरी चाहिँ भनौँ न अब फिट छ, एउटा राम्रो साइन त्यो छ। किन उनले आएर डेथ बलिङ पनि गरेको छ कि, उनले लास्टको दुई ओभर फालिदिएपछि अरू बवाल हुन्छ। अविनाश छ त्यहाँ डेथ बलिङ फाल्नको लागि होइन। अब ब्याटिङमा हामीसँग 10 जना ब्याटिङ गर्न सक्ने क्यापेसिटी छ हामीसँग, त्यो 10सम्म ब्याट्सम्यान आउन सक्छ होइन। सो त्यो छ, त्यो त्यही हो कि मैले भने एउटा रेस्पोन्सिबिलिटी इन्जोय भएर खेल्ने हो। हामीले केही गुमाउनु छैन त्यहाँ, बस हामीले एउटा चाहिँ हामीले सोचेको जस्ट सपना ड्रिम के छ भने चाहिँ हामीले चाहिँ टेस्ट कन्ट्रीलाई हराउने। र म भन्छु यति विश्वास छ कि क्रिकेट हाम्रो केटाहरूले राम्रो क्रिकेट खेल्छ र जे पनि हुन्छ।
मलाई त बच्चा हुँदा अब सचिनले गरेर इन्डिया सपोर्ट होइन, अनि एउटा एकदमै राम्रो लाग्ने टिम चाहिँ साउथ अफ्रिका के। अनि किनभने एलन डोनाल्डको बलिङ हेरेर सुरु गरेँ मैले, ठ्याक्कै यसरी टुथपेस्ट लगाएर जान्थेँ, त्यो टाइम थियो नि त, के लाउने नै थाहा थिएन, टुथपेस्ट लगाइदिन्थेँ है घरमा, त्यही लगाएर खेल्न जाने।
बलिङ हो
यस्तो यस्तो डरलाग्दो बलर थियो नि त, टिपिकल पेस बलर।
राइट।
अनि साउथ अफ्रिकालाई हराइदियो त मजा आउँथ्यो।
होइन क्रिकेट मैले भने नि त्यो चाहिँ जे पनि हुनसक्छ होइन। त्यसमा त्यो यो होइन कि किन अब त्यो त्यति हामी यति प्रिपेयर भइसकेको छु कि त्यो 130 140 चाहिँ खेल्ने क्यापेसिटी छ हाम्रो केटाहरूमा अहिले पनि है। त्यही भने अब त्यो कसको दिन छ त्यो दिन त्यसले समात्नु पऱ्यो क्या। सो इन्जोय गर्ने, मैले भने त्यो अरू केही पनि छैन, यो टिम फलानु टिम होइन कि म के हुँ र मेरो टिम के हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। अनि जस्ट इन्जोय भएर क्रिकेट खेल्ने हो क्या।
एउटा लास्ट सोध्छु है त म, यो चाहिँ एकदम टिपिकल क्वेसन हो, मलाई सोध्नु मन छैन, तर धेरैलाई चाहिँ जगतगुरुबाट थाहा पाउनु मन छ होइन। रियलिस्टिकली अथवा हजुरले क्रिकेट हजुरको ज्ञानले भन्दाखेरि हामीले चारवटा गेममा जित्नु त चारवटा सक्छौँ हामी भन्ने हो भने, अघि जुन हामीले कुरा गर्यो नि दिन लाग्नु पर्यो, विकेट कस्तो हुन्छ होइन, तर what do you think कतिवटा चाहिँ जित्ला योसँग भन्दा पनि कतिवटा जित्ला त?
राइट। होइन मैले चाहिँ दुईवटा गेम जित्ने भने मैले आफूले उ गरेको छु कि, किन भनेपछि जुन हिसाबले हामी खेलिरहेको छौँ नि क्रिकेट, त्यो हिसाबले चाहिँ मैले बङ्गलादेशसँग मैले स्टार्टिङमा भनेको छु कि बङ्गलादेशलाई हामी बिट गर्न सक्छौँ। अब जुन नेदरल्यान्ड्समा हामीसँग चाहिँ दुई तिनवटा प्लेयर चेन्ज गरेको छ कि अलिकति पहिलाको र अहिलेमा तिनवटा प्लेयर चेन्ज भएकोले अलिकता चाहिँ हामीलाई त्यहाँनिर छ। अलिकति फाइट चाहिँ नेदरल्यान्डसँग पनि गर्छौँ हामीले, त्यहाँ चाहिँ छ।
हजुरले भने जस्तै मलाई एकदम मन लागेको कुरा चाहिँ बङ्गलादेशलाई हराओस् कि, किन भन्दाखेरि आइसिसीले त बङ्गलादेशको टाउकोमा हात राखेको देश हो नि, टेस्ट पनि खेल्न दिए, त्यस्तै कुरा नेपाललाई अहिले गरिदिएर हामी कहाँ पुग्छौँ होला गुरु?
होइन पुग्छ। अब त्यो चाहिँ समय आउँछ क्या, सबै कुराहरू समय अब आइसकेको छ, त्यसलाई ह्यामर हान्नु मात्रै बाँकी छ, समय आइसक्यो, ह्यामर ठोक्ने हो।
लोहा गरम है ठोको मार्दो थोडा गेम।
ठोको, मार्दा हतौडा, यही हो, समय आइसकेको छ कि।
मजा आयो गुरु।
के हजुरलाई के छ भन्नलाई?
नै सबै कभरअप गरेका छौँ हामीले होइन।
हजुर।
धन्यवाद छ त्यो दर्शकहरूले। अहिले पनि भन्छु, आफ्नो टिमलाई माया गर्नुभएको छ, यो वर्ल्ड कपमा फेरि माया गर्नुहोस्। मायाको साथसाथमा चाहिँ गाली त आउँछ हुन्छ होइन, जसलाई बढी माया गरिन्छ त्यसलाई नै गाली गरिन्छ। सो क्रिकेटलाई माया गरिराख्नुहोस्।
हाम्रो योभन्दा अगाडिको भेटमा बत्ती जानुभयो होइन,
त्यो कहानी हो त्यो त। I think 3 घन्टा जति वेट गरेको थियौँ, तर बन्यो नि, समय बन्यो नि, समय हो क्या सबै चिज।
3 घन्टा त्यही ट्रु।
यहाँ आएर पनि म 3 घन्टा 4 घन्टा बसेर गएँ, तर बिचमा यत्रो ग्याप भयो, तर आज समय जुड्यो। यो लेखेको रहेछ कि, लेखेको थियो कि यो डेटमा चाहिँ जगतसँग बसेर कुरा गर्नु छ भन्ने कुराहरू, त्यो कुरा भयो आज।
ठ्याक्क वर्ल्ड कप। ट्रु। फेरि हाम्रो यहाँ प्लान के भइरहेको छ भने वर्ल्ड कपभरि we only do cricket for a while भन्ने प्लान छ होइन।
right,
सो हामीले हजुरबाट स्टार्ट गरे किनभने कोचबाट सुरु गरौँ नि त होइन।
धन्यवाद छ त्यसको लागि एकदमै।
अलवेज गुरु, हामी त अब भने नि गुरु, जगत गुरु के, त्यो गुड भाइब्स मान्छेमा त्यो मेरो आफ्नो पर्सनल करियरमा पनि you hold a special place के गुरु। त्यो एउटा हुन्छ नि, जे पनि एउटा मध्यमवर्गीय परिवारको केटो गर्न खोजिरहेछ, पोखरा पुगेको छ होइन, पोखरा प्रिमियर लिग गर्नलाई ठुलो फ्रेन्चाइज हुन्थ्यो पनि, अनि त्यहाँ गएर त्यो नर्भसनेसमा हजुरले त्यो हटाइदिया हो क्या मेरो लागि।
धन्यवाद, thanks. Right right.
You hold a very special place for me के।
नै किनभने चाहिँ मैले भने नि, जो मान्छेले गर्नु खोज्छ उसलाई सपोर्ट गर्नुपर्छ कि, अलवेज सपोर्ट छ, बेस्ट विशेष छ मेरो।
एकदम एकदम। म एउटा थप्नु मलाई हाल्यो अघि नै दिमागमा थियो, हजुरले यत्रो गर्नुभयो होइन, इन रिटर्न देशले गर्यो जस्तो लाग्छ?
अब कस्तो छ भने चाहिँ होइन, देश त देशै हो क्या होइन, आफ्नै देश हो कि होइन। अब गर्यो नगर्यो देशलाई माया गर्छु कि जहिले पनि। सो म भन्छु नाम छ सबभन्दा ठुलो कुरो, देशले त्यो चिनाएको छ जगत गुरु बनेर, त्यही मेरो लागि सबभन्दा ठुलो कुरो हो।
माया पनि धेरै छ नि हजुरलाई है,
तपाईँ जस्तो मान्छेहरूले माया गर्नुहुन्छ त रिस्पेक्ट आफ्नो ठाउँमा छँदैछ होइन।
रेस्पेक्ट।
त्यही भने नि देशले पनि दिएको छ, नदिएको कुरा होइन कि होइन, देशले दिएको छ नि। नेपाली हुँ भनेर त चिन्छ नि त मान्छेले, त्यो देश त हो नि नेपाली भनेपछि त।
हजुरले कोच अफ the decade जित्नुभयो नि 2022 होइन, सो एनएसएफ, हाम्रो एनएसएफ अवार्ड, सो त्यो पनि त एउटा हो इयर होइन नि त, डेकेड हो नि त, एउटा रिटर्न त आयो।
2022मा राइट, एनजेएसएफ हो, 10 वर्ष। मैले त्यही भन्दैछु नि, मैले चाहिँ गुमाएको केही छैन कि लाइफमा। क्रिकेटले मलाई दिएको छ, मैले पनि क्रिकेटलाई दिएको छु होइन। जस्तो मैले चाहिँ जुन चाहिँ एनजेएसएफ कुन जुन प्रोग्राम छ, I think म त्यो मञ्चमा मैले 6 कि कतिचोटि गएँ होला, 6 या 7 टाइम्स I think.
हजुर।
त्यसमा मैले 4 चोटि चाहिँ एवार्ड्स चाहिँ पाएको छु कि।
हो, ट्रु।
सो त्यो तिनले पनि मोटिभेट गर्छ कि होइन। त्यो भनौँ, त्यो स्पोर्ट्सको म भन्छु तारिफै गर्छ सबैले, नेपालको वान अफ the best चाहिँ त्यो एवार्ड्स हो क्या होइन।
अवार्ड्स, निष्पक्ष अवार्ड हो नि त्यो फेरि।
भने तिनले पनि एउटा प्लेयरलाई चाहिँ मोटिभेट गर्छ कि। अनि अहिले जुन बिस्तारै बिस्तारै डेभलप उनीहरूले चाहिँ प्रोग्रामलाई अलिक आफूलाई चाहिँ कम अगाडि बढाउँदै बाइकहरू दिँदै हुनुहुन्छ, सबै कुरा गर्दै हुनुहुन्छ। आगामी दिनमा केही वर्षमा कार दिनु होला, मेरो शुभकामना छ उहाँहरूलाई होइन। सो यस्तो प्रोग्राम हुनुपर्छ, त्यसले प्लेयरको मोटिभेट हुन्छ सबै प्लेयरहरू होइन। सो म भन्छु जे हुन्छ सब राम्रोको लागि हुन्छ।
यसपालि क्या स्पेसल थियो नि, गाला टाइपको टेबल टेबलमा राखेर।
राइट, त्यसमा नोमिनेट म पनि थिएँ त्यतिखेर होइन। सो हाम्रो चाहिँ चन्द्रगुरुले जित्नु भएको छ त्यो, सो उहाँलाई पनि बधाई दिन्छु यहाँबाट होइन, सँगै थियौँ।
हजुर हजुर।
सो म भने नि प्राउड फिल गर्नुपर्छ सबभन्दा ठुलो कुरो त। कम्पिटिसनमा हारजित हुन्छ, तर त्यो मञ्चमा नाम आउनु भनेको नै सबभन्दा ठुलो कुरो हो कि, त्यो चाहिँ हुनु पऱ्यो कि।
ट्रु। कामको एप्रिसिएसन हो नि त्यो।
एक्ज्याक्टली नि, त्यो त भित्रबाट आउने चिज हो नि। ए मैले यार पाएन भनेर चाहिँ दुःख मान्नु, त्यहाँ नाम त्यो त्यहाँ मलाई त्यो सिट पाएँ, त्यो मेरो लागि ठुलो कुरो हो कि। त्यो चाहिँ हुनुपर्यो, आत्मसन्तुष्टि हुनुपर्छ मान्छेलाई।
Guru, thank you so much, thank you so much.
ल thank you, धन्यवाद, thank you
हस्, thank you गुरु। एउटा फोटो खिचौँ अनि सभा हामी भङ्ग गरौँ।
एकदम। ल।